This program is brought to you by
City Express Money Transfer, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। सत्तासीन पार्टी नेकपा एमाले जो अहिले सरकार सञ्चालन गरिरहेको छ, तर जुन देशको अर्थतन्त्र, वित्तीय क्षेत्र लगायत क्षेत्रमा ठोस रूपमा परिवर्तन गर्न नसकेको भन्ने गुनासाहरू आइरहेका छन्। कङ्ग्रेस र एमाले दुईवटा पार्टी जो सत्तामा छन्, यी पार्टीबाट जनताको अपेक्षा जुन अनुसारको थियो त्यो अनुरूप कामहरू भइरहेको छैन भन्ने जनगुनासो बढ्दै गइरहेको छ। यता नेकपा एमाले पार्टीभित्र पनि अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जो सक्रिय राजनीतिमा आउने विषय र उहाँलाई ब्रेक लगाएको विषय र अहिले पूर्व राष्ट्रपतिले सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने एउटा धार छ र अर्को पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउनबाट कुनै कानुनी बन्देज छैन, त्यो हिसाबले यो गर्न हुँदैन भन्ने दुईवटा किता एमालेमा देखिन्छ। आज हामी विशेष गरी देशको अहिलेको समसामयिक विषय नेकपा एमाले पार्टीको अवस्था, भोलिको भावी प्लान लगायतका विषयलाई केन्द्रमा राखेर छलफल गर्नेछौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
म छलफलको प्रारम्भमा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सवालमा तपाईँले अन्तर्वार्ता क्रममा धेरै कुरा भनिसक्नु भएको छ, तर धेरै कन्फ्युज बनाइएको विषय चाहिँ उहाँको सदस्यता नवीकरण 1.5 वर्ष अगाडि नै गरिएको भन्ने विषय आयो, फेरि नवीकरण भइसकेको भन्ने विषय पनि आएको थियो। अहिले आएर उहाँ चाहिँ पार्टीको चाहिँ सदस्य होइन, उहाँको सदस्यता प्राप्तै गर्नु भएको छैन भन्ने किसिमको आएको छ कुराहरू। यो कस्तो जिगज्याग भएको अलिक क्लियर ढङ्गले भनिदिनुहोस् सुरुवात।
त्यस्तो यो जिगज्याग भएको विषय पनि होइन, यो प्रष्टै विषय हो होइन। तपाईँले अहिले पछिल्लो समय एउटा भिडियो मेरो पनि, मलाई पनि कसले मेरो उसमा चाहिँ मोबाइलमा आयो, पार्टीका अध्यक्ष आदरणीय कमरेड केपी शर्मा ओलीले कहिले बोल्नुभयो थाहा छैन, विद्या भण्डारी पोलिटिक्समा आउनुहुन्छ कि हुँदैन भनेर ऋषि धमलाजीले सोध्नुभएको प्रश्नमा उहाँ आफैले भन्नुभएको छ आउन मिल्दैन भन्ने कुरा बेकार कुरा हो।
यो त्यो बोल्नु भएको छ
हेर्नु भएको छैन अहिलेसम्म?
होइन, मैले कता सुने जस्तो लाग्छ
होइन। र उहाँले यो एक दुई दिनदेखि एकदमै भाइरल भए देख्छु म, कहिले उहाँले लिनुभएको थियो थाहा छैन। र उहाँले कोही हिजो राष्ट्रपति भएको मान्छे काङ्ग्रेसको सभापति हुन नि सक्छ, अध्यक्ष हुनसक्छ, एमालेको नि हुनसक्छ, व्यक्तिको इच्छाको कुरा हो भन्नुभएको छ। त्यस कारणले यो सदस्य हुने र नहुने कुराको विवाद अहिले जसरी आयो त्यो आफैमा हामीलाई पनि दुःख लागेको छ। यो गर्नुपर्ने विषय होइन। जहाँसम्म उहाँले 1.5 वर्ष अगाडि नै उहाँले सदस्यता लिइसक्नुभयो, के अरे नवीकरण गरिसक्नु भएको कुराहरू पार्टी सूत्रले बताएको छ। तपाईँले अर्को पनि युट्युबमा देख्न सुन्न पाउनुहुन्छ, केही समय अगाडिकै होला सायद यो असार 14 गते सभागृहमा चाहिँ विद्यादेवी भण्डारीले मेरो सदस्यता नवीकरण भइसक्यो भनेर उहाँले बताउनु भएको थियो, जुन कार्यक्रमको प्रमुख अतिथि स्वयं पार्टी अध्यक्ष हुनुहुन्थ्यो। म सदस्यता नवीकरण गरिसकेँ भन्नुभएको थियो उहाँले। र त्यसपछि नै होला सायद अन्तर्वार्ताको क्रममा हाम्रो पार्टीका महासचिव शङ्कर पोखरेलजीले उहाँले गरिसक्नु भएको छ भन्नुभएको छ, उहाँले सदस्यता नवीकरण गरिसक्नु भएको छ भन्नुभएको छ। त्यो पनि तपाईँले युट्युबमा खोज्नुभयो भने पाउनुहुन्छ। तेस्रो, पार्टीको केन्द्रीय कमिटीको के अरे सचिवालयको बैठकमा केही समय अगाडि भयो होला एक वर्ष जस्तो नै, त्यहाँ कुराकानी हुँदाखेरिमा कसले सोध्नुभयो के साँच्चै विद्याजीले नवीकरण गर्नुभयो भन्दा शङ्करजीले चाहिँ महासचिवले भन्नुभएको छ कि उहाँले गरिसक्नु भएको छ, अध्यक्षले पनि टाउको हल्लाएर हो भन्नुभएको छ। त्यस कारणले यो नयाँ विषय, थाहा नपाएको विषय होइन। अब हाम्रो फेरि के हुन्छ भने हाम्रो सदस्यता नवीकरण एउटा आधिकारिक प्रक्रियाबाट हुने गर्छ, जो पायोले गर्न पाउँदैन। किन जो पायोले गर्न पाउँदैन भन्दा जिल्लाका चाहिँ जति पनि नवीकरण छन् विभिन्न तहका कमिटीले गर्छन् र त्यो अन्तिममा चाहिँ जिल्ला कमिटीले सबै नवीकरण गर्छ र त्यो प्रदेशमा पठाउँछ, प्रदेश कमिटीबाट केन्द्रीय कार्यालयमा आइपुग्छ केन्द्रीय कमिटी र अन्तिम त्यो नवीकरणको सूची तयार पार्नको लागि त्यसपछि नवीकृत भएको नामावलीहरू फेरि सम्बन्धित जिल्लाहरूमा पठाउने चलन छ हाम्रो। र हाम्रो चाहिँ यो सबै कुराको बन्दोबस्त र व्यवस्था गर्ने काम चाहिँ पार्टीको सङ्गठन विभाग भन्ने छ, त्यसको प्रमुख भनेको पार्टीको स्थायी कमिटीको सदस्य, पार्टीको पुरानो नेता हो कामरेड, होइन, 49 सालदेखि पाँचौँ महाधिवेशनदेखि लगातार केन्द्रीय कमिटीमा भएको साथी कामरेड काशीनाथ अधिकारी त्यसको प्रमुख हुनुहुन्छ। अनि उहाँकै बन्न मातहतमा चाहिँ त्यो सङ्गठन विभाग चल्छ र उहाँले नै त्यो नवीकरण गर्नुभएको छ र उहाँको सहमति बेगर त्यो हुने कुरै भएन। अब उहाँले गर्दाखेरि को कोसँग सोध्नुभयो त्यो उहाँको कुरा भयो। र यो अहिले पछिल्लो समय अलिअलि विवाद के आइरहेछ भने कर्मचारीलाई भनेर त्यो सबै कुरा सत्य होइन।
त्यो त अध्यक्षले नै भन्नुभयो नि, कर्मचारीलाई नै
खोइ उहाँले भने सुनिनँ मैले, तर चाहिँ अघि त्यो कार्यक्रममा म थिइनँ, तर अब उहाँले बोलेको अरे भनेर चाहिँ भाइरल भएर आएको छ।
त्यो पनि भाइरलै भइरहेछ,
तर त्यो त स्वयं काशीनाथजी त पार्टीको नेता हो नि, उहाँ कुनै कर्मचारी होइन नि, होइन। त्यस कारणले यो कर्मचारी मार्फत यो कुनै लुकाएर छिपाएर गरेको विषय होइन। पार्टीको एउटा विधि प्रक्रियाबाटै उहाँ नवीकृत हुनुभयो, त्यसको एक वर्षपछि फेरि नवीकरण गर्नुभयो भएको छ भनेपछि त्यो जानकारी मैले पाएको छु।
फेरि पनि नवीकरण भएको छ।
भनेपछि यो कुरा चाहिँ यस ढङ्गले यो विषयको छलफलमा लाने कुरा उचित भएन। बरु अब के कारणले यो समस्या भयो बसेर छलफल गर्ने, समाधान गर्ने, समस्याको समाधान गर्ने कुरा उचित हुन्छ।
तर
तर हुँदै होइन भएर भन्यो भने त सम्बन्धित व्यक्तिले पाएको कागज उसले सार्वजनिक गर्यो भने के हुन्छ?
तपाईँको सूचना अनुसार प्राप्त गर्नुभएको छ पूर्व राष्ट्रपतिले नवीकरण गरेको चाहिँ सदस्यता।
अब मैले त्यस्तो जानकारी पाएको छु। अब मलाई पनि धेरै पछि थाहा भएको हो। मैले तपाईँलाई भनौँ, उहाँले नवीकरण गरेको कुन बखतमा गर्नुभयो थाहा भएन, तर अलिक पछि मैले के थाहा पाएँ भने अलिक पछि मात्रै उहाँले पहिले गरिसक्नु भएको रहेछ। त्यसपछि त उहाँले सार्वजनिक कार्यक्रममै असार 14 गते उहाँले चाहिँ अफिसियल्ली डिक्लेयर गर्नुभयो। सायद त्योभन्दा अगाडिका केही अन्तर्वार्ताहरूमा नि उहाँले भन्नुभएको छ, होइन, पत्रकारहरूको प्रश्नमा उहाँले जवाफ दिँदाखेरि भन्नुभयो जस्तो लाग्छ मलाई। त्यस कारणले यो अहिले हठात भएको विषय हो जस्तो लाग्दैन मलाई।
तर हजुरले भने जस्तो एउटा विषय चाहिँ उहाँले पार्टी सदस्यता नवीकरण गरेको र जो नवीकरण गरेको उहाँसँग जे छ त्यो सुरक्षित छ र आवश्यकता परेको खण्डमा उहाँले बाहिर ल्याउन सक्नुहुन्छ, त्यो अवस्थामा पूर्व राष्ट्रपति हुनुहुन्छ।
त्यो त होइन, त्यो त उहाँसँग छँदैछ त त्यो कागज।
क्लियर कुरा यति हो।
किन बिना कागज हाम्रो के हुन्छ नि, मैले पनि नवीकरण गर्छु, म पार्टीको सदस्य हुँ, मैले फी त्यसमा पार्टीको सदस्यता शुल्क तिर्नुपर्छ, अरू विभिन्न पार्टीले लेबी तोक्या हुन्छ त्यो तिर्नुपर्छ मैले। त मसँग के हुन्छ नि, मैले पैसा बुझाएपछि मलाई चाहिँ पैसा बुझाउने ठाउँमा चाहिँ मलाई रसिद दिन्छ। अब त्यो रसिद दिँदाखेरिमा त्यो रसिद त मसँग सुरक्षितै हुन्छ नि त, त्यो त भइहाल्छ नि,
त्यो कुरा चाहिँ अब प्रधानमन्त्रीले स्वीकार गर्नुभयो, त्यही भएर चाहिँ त्यो कर्मचारीलाई प्रभावमा पारेरै नवीकरण गरेको भन्ने विषय उहाँले त्यसरी बोल्नुभयो होला। त्यसो भए
होइन? त्यो यो चाहिँ कुनै यो ऊ होइन नि, पार्टी अफिस भनेको त यो राजनीतिक कार्यालय हो नि, यो ब्युरोक्रेसीले काम गर्छ र यहाँ गर्दैन। यो त नेपाल सरकारको कर्मचारी जस्तो तलबाट कसैलाई यसो चाहिँ चिया खुवाएर चाहिँ काम पट्यायो भन्ने जस्तो कुरा हो र। त्यहाँका कर्मचारी पनि पार्टीका सदस्य हुन्छन्, पार्टीका सदस्य हुन्छन्।
पार्टीकै हुन्छ,
अनि उसले कुनै काम गर्नु पर्दा पनि उसले नसोधिकन गर्दैन।
सोधै गर्छ,
सोद्धा कोसँग गर्छ? सोद्धा आधिकारिक व्यक्तिहरूसँग गर्छ।
व्यक्तिसँग
भनेपछि त यस्तो कुरा पनि त्यो चाहिँ पत्याउने विषय हो र भने।
पत्याउने विषय होइन यो। अब अलिकति विषय मलाई जान्न मन लागेको चाहिँ पूर्व राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउनु हुँदैन, उहाँ चाहिँ राष्ट्रको सर्वोच्च निकाय पुग्नु भएको, राष्ट्रको अभिभावक भएको, सेनाको परमाधिपति भइसकेको व्यक्ति एउटा संरक्षक भएर राष्ट्रको अभिभावक भएर बस्नुपर्छ भन्ने त्यो जनमत पनि छ एउटा हिसाबले। अब स्पष्ट रूपमा तपाईँ अब उहाँको सदस्यता नवीकरण गर्नुपर्छ भन्ने मान्यता राख्ने नेता हुनुहुन्छ, त्यो हिसाबले उहाँ पूर्व राष्ट्रपति जो एउटा पार्टीको नेता भएर राजनीतिमा किन आउने त?
पहिलो कुरा चाहिँ तपाईँले यो कहाँको पद्धति भनेर सोध्नुपर्छ, कहाँ छ यो, होइन?
कहाँको पद्धति? यी नेपालको देश।
अन्त कहाँ छ नेपालको डेमोक्रेटिक सिस्टम, जसलाई संसदीय प्रकृतिको शासन पद्धति छ नि, त्यो संसदीय शासन पद्धति भएका देशहरूले त्यो राष्ट्रपति भनेको चाहिँ राजनीतिक पद हो कि अराजनीतिक पद हो? कहाँबाट जान्छ राष्ट्रपति भएर? पार्टीबाट जान्छन् कि सडकबाट जान्छन्?
त्यो पार्टीबाटै गएको छ, पार्टीबाटै जाने त हो, त्यही सिस्टम छ हाम्रो।
जाने भयो। त आजसम्म हाम्रो चाहिँ कुन कुन ठाउँबाट जानुभयो? पहिलो राष्ट्रपति नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्थ्यो हो रामवरण यादवजी,
ओके।
त्यसपछि सांसद हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँ राष्ट्रपति हुनुभयो। राष्ट्रपति भएपछि उहाँले पार्टीको जिम्मेवारी तत्काललाई उहाँले बिसाउनु भयो। विद्यादेवी भण्डारी एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो। उपाध्यक्ष हुँदा हुँदै उहाँलाई चाहिँ पार्टीले तपाईँ जानुहोस् भन्यो, उहाँ त्यहाँ जानुभयो। अहिले रामचन्द्र पौडेलजी नेपाली काङ्ग्रेसबाट 17 चोटि चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट हो कि होइन? सभापति चाहिँ हुने योग्यताको मान्छे हो कि होइन? सभापति नै लडेको सायद होला, होइन त? अनि उहाँ चाहिँ राजनीतिक दलभन्दा, राजनीतिक अवस्थाभन्दा बाहिरबाट आएको हो त?
होइन।
होइन। र संसारभरिका प्र्याक्टिसलाई हेर्नुहुन्छ भने जस्तो महामहिम यो के अरे राष्ट्रपति चाहिँ सर्वोच्च सेनापति, सेना कसले चलाउँछ? सेना के अरे राष्ट्रपतिले चलाउने हो र? हाम्रो संविधानले कसले चलाउँछ? प्रधानमन्त्री सरकारले चलाउने होइन?
ओके।
सरकारलाई सूचना हुन्छ कि हुँदैन?
ओके।
सेनाको रक्षा मन्त्रीलाई सूचना हुन्छ कि हुँदैन?
के हुन्छ उनीहरू?
राष्ट्रपतिलाई भन्दा बढी त उसलाई हुन्छ नि, उनीहरूलाई हुन्छ होइन? अनि राष्ट्रपति त एउटा अनररी पद मात्रै हो नि। हाम्रो हिसाबले अहिले भन्नुहुन्छ भने संविधानै राष्ट्रपति, संविधानले गर्नु भनेर तोकेको कुरा मात्रै गर्ने हो। त्यस कारणले अहिले उहाँ चाहिँ त्यहाँबाट रिटायर्ड भएपछि त्यसो भए रामवरण यादव अहिलेको चाहिँ सर्वोच्च यो के अरे सेनाको परमाधिपति हो त? हो त?
होइन होइन होइन,
होइन। अनि विद्यादेवी भण्डारी उहाँ चाहिँ परमाधिपति हो त?
उहाँ पनि होइन, त्यो पनि होइन।
अनि परमाधिपति नै होइन उहाँहरू, अहिले जो हुनुहुन्छ उहाँ मात्रै हो टेक्निकल्ली भन्नुहुन्छ भने। अनि जानकारीको कुरा गर्नुहुन्छ भने उहाँलाई भन्दा राष्ट्रपति पदलाई भन्दा अरूलाई जानकारी धेरै हुन्छ सेना र उसको। त्यो त एक प्रकारको मानार्थ पद जस्तो मात्रै छ, अहिले त संवैधानिक पद मात्रै छ। त्यस कारणले यसमा कुनै तर्क म देख्दिनँ। संसारका धेरै प्र्याक्टिस छ। त्यही भारतमा मैले थाहा पाएको छु एकजना पूर्व प्रधान न्यायाधीश राष्ट्रपतिको उम्मेदवार हुनुहुन्थ्यो। अमेरिकाको राष्ट्र अभ्यास भएकै छ।
त्यो अभ्यास भएको छ, त्यो अभ्यास भएको छ,
त्यस कारणले यो नेपालको संविधानमा तपाईँ संविधान पल्टाएर हेर्नुहोस्, त्यहाँ 3-4वटा क्लज गरेर रहेछ क्या। राष्ट्रपतिले पार्टीको सदस्य पनि त्याग्नु पर्दैन, कहीँ लेखेर रहन्छ छैन,
त्यो छैन। त्याग्नुपर्छ नि त, त्यागियो नि त, त्यागियो, त्यो सिस्टम राम्रो हो।
पर्दैन। त्यो त्याग्ने एउटा म चाहिँ न्युट्रल भएर अहिले चाहिँ म न्युट्रल भएर बिहेभ गर्छु भन्ने एउटा कुरा भयो, तर संवैधानिक बाध्यता छैन। तिनवटा कुरा मात्रै भनेको छ संविधानले, निर्वाचित, मनोनित र नियुक्त भएको पदबाट हट्नुपर्छ, स्वतः हट्छ। निर्वाचित भनेको चुनाव लडेका मान्छेहरू, जस्तो पहिलो राष्ट्रपति पनि संसद सदस्य हुनुहुन्थ्यो त्यो निर्वाचित हुनुभन्दा अगाडि, दोस्रो विद्यादेवी भण्डारी पनि संसदको सदस्य हुनुहुन्थ्यो, तेस्रो रामचन्द्र पौडेलजी पनि वर्तमान राष्ट्रपति पनि संसदको सदस्य तनहुँबाट जित्नुभएको होइन, उहाँहरू त्यो त्यागेर त्यहाँ जानुभयो निर्वाचित।
हुनुहुन्थ्यो, संसदको सदस्य नै हुनुहुन्थ्यो।
मनोनित कुनै ठाउँमा सरकारले कुनै कामको लागि मनोनित गरेको छ भने त्यो मनोनित पदबाट छोड्नु पर्यो। तेस्रो नियुक्त भनेको अब कुनै आयोग सहायकमा नियुक्त भएको भए सरकारी कामकाजको लागि पैसा खाने तलब हुने नियुक्त, जस्तो राजदूत, त्यस्तो मान्छेलाई राष्ट्रपति बनायो उसले छोड्नु पर्यो, छोड्दा जान्छ। अरू कुनै कुरामा पनि बाध्यात्मक व्यवस्था छैन। अब यो
मैले अब सिधा सोध्न खोजेको चाहिँ कहाँ हो भने, जस्तो उहाँ दुई कार्यकाल राष्ट्रपति हुनुभयो होइन, एउटा संवैधानिक राष्ट्रपति होइन, संविधानको एउटा जुन रेखाभित्र बसेर काम गर्नुभयो। अब अर्को चाहिँ उहाँ पार्टीको उपाध्यक्ष भइसक्नु भएको, मन्त्री पनि हुनुभयो। बाहिर सोधिने प्रश्न चाहिँ कहाँ हो भने, उहाँ त दुईपटक राष्ट्रपति भएको, उपाध्यक्ष भइसकेको, पार्टीको मन्त्री भइसकेको, तर उहाँले बोल्नु पनि भएको छ अब अध्यक्षको दाबी उहाँको छ, त्यो हिसाबले किन अध्यक्ष हुने, के को लागि हुने?
त्यो त उहाँलाई सोध्नुपर्छ, उहाँले भन्नु पनि भएको छ होइन। तर प्रश्न के भने तपाईँ अहिले नेपालमा 5 पटक प्रधानमन्त्री भएको मान्छे 6 पटक 7 पटकमा बस्ने भन्ने छ, कति पटक सांसद भएको मान्छे होइन, कति सालदेखि चुनाव लड्न थाल्नु भएको कसैले छोड्नु भएको छैन। अनि कति भएपछि पुग्छ, पुग्ने सम्बन्ध तपाईँले त पुग्ने किन नपुग्या भएर कतिले तर्क गरे सुन्छु के म, पुग्ने भन्ने होइन त, यो त राजनीतिक जिम्मेवारीको कुरा हो नि त।
त्यही
एक थरी मान्छे के भन्छन् भने जो बहालवाला छन् पद विभिन्न पदमा उनीहरू के भन्छन्, यो त राजनीतिक जिम्मेवारी हो, राजनीतिले आवश्यकता ठान्यो भने त बुढेसकालका मान्छे पनि बस्नुपर्छ, जवानले पनि पाउँदैन
भनेको अहिले राजनीतिले र त्यो एमाले मागेको हो भन्न त सकियो नि त, होइन र?
होइन। निसन्देह, किन भन्दा उहाँलाई त्यही भनौँ न, गएको चाहिँ त्यो चाहिँ भिडियोले नै के भन्छ भने प्रधानमन्त्रीले नै नहुने के छ र भन्नुभएको छ। सायद तपाईँ आउनुहोस् भन्नुभयो कि त्यो त म जान्दिनँ, होइन? अरू कसले के भन्नुभयो उहाँ। त्यस कारणले विभिन्न ठाउँमा जाँदाखेरिमा राजनीतिमा आउनको लागि सक्रिय हुनलाई विभिन्न रूपले मान्छेले प्रेरित गरे र उहाँलाई पनि त्यो मन बनाउनु भयो। उहाँले चाहिँ एउटा म राजनीतिक जिम्मेवारीमा जान उहाँले इच्छा व्यक्त गर्नुभयो, पार्टीको सदस्यता नवीकरण गर्नको लागि उहाँ इच्छा व्यक्त गर्नुभयो, नगर्न पनि सक्नुहुन्थ्यो, होइन?
मैले तपाईँकै अन्तर्वार्ता पनि हेरेँ, अन्तर्वार्ताको पछाडि के अब सर्वसाधारणको त्यो जुन प्रतिक्रिया छ त्यो हेर्दै गर्दाखेरि अब पूर्व राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउने, पार्टी अध्यक्ष हुने, प्रधानमन्त्री हुने, उहाँले जे जति गर्नुभयो गरिसक्नुभयो, त्यो हिसाबले तपाईँ सुरेन्द्र पाण्डेहरू, तपाईँ नै पार्टीको उपाध्यक्ष हुनुहुन्छ, तपाईँ चाहिँ पार्टीको चाहिँ एउटा लिडर भएर पार्टी हाँक्न सक्छु भन्ने त्यो हिम्मत गर्न किन नसकेको?
त्यो प्रश्न होइन कि, किनभने होइन जनताले त्यो भन्छन्, जनता जम्मैले किन सबै नेपालको नेता नभएको त्यस्तो टिप्पणी गर्ने मान्छेहरू।
मैले त्यो त जनताको चासोको प्रश्न भयो नि।
टिप्पणी त एउटा चिज होला कि होइन, न मान्नुहोस् न, मान्छे मान्नुहोस् न, होइन होला कि, तर ती टिप्पणी गर्ने मान्छे टिप्पणी गर्ने मात्रै सामर्थ्य राख्छन्, आफू हुने सामर्थ्य राख्छन्।
तपाईँलाई नै अगाडि आइदियो हुन्थ्यो भन्ने सहारा भएको दर्शक पनि हुनुहुँदो रहेछ, शुभेच्छुक पनि त हो नि एक हिसाबले।
अहिलेको संविधानले त जम्मैलाई चाहिँ के भने राजनीतिमा आउने छुट दिएको छ नि,
छ पार्टी खोल्ने, सङ्गठन गर्ने त्यो जल पायो, खुला छ।
होइन, सबै दिएको छ नि। त्यस हुनाले यहाँ आज भएका नेताको मात्रै चाहिँ यो उनीहरूको चाहिँ के अरे पुर्ख्यौली सम्पत्ति हो र नेतृत्व राजनीति भने होइन नि, जो कोही मान्छे आउन सक्छ नि।
होइन, आउन पायो,
तर राजनीतिको आफ्नै कठिनाइ छ, यहाँ टिक्न पनि पर्यो नि मान्छे, परेको परेन।
पऱ्यो पऱ्यो।
भनेको कुरा जति सजिलो छ नि त्यत्तिकै मान्छेले पत्याइदिनुपर्छ कि पर्दैन। त्यस हुनाले राजनीतिका अरू कुरा पनि हुन्छ जसलाई मान्छेले पत्याउनु पर्यो, नागरिकले पनि त्यसलाई हेर्नु पर्यो, ती धेरै कुराले चाहिँ अनुकूलता सिर्जना गर्नु पर्यो।
त्यो तपाईँले जवाफ एकदम राम्रो दिनुभयो, तर बाहिर जसले तपाईँकै बारेमा तारिफ गर्यो, सुरेन्द्र पाण्डे चाहिँ पार्टीको अध्यक्ष भइदिएदेखि त्यो कोही जमातले त्यो हेर्न चाहन्छ, होइन होइन?
होइन मलाई होइन त्यसको लागि धन्यवाद छ, मेरो त्यसमा कुनै टिप्पणी छैन, होइन।
तपाईँको क्षमता, तपाईँको योग्यता, तपाईँको अनुभव, यो सबै कुरालाई चाहिँ उच्च मान्यो जसले,
जो होइन जब जो बुझेँ होइन, त्यसको लागि धन्यवाद छ उहाँहरू सबै शुभेच्छुकहरूलाई मेरो धेरै धेरै मुरी मुरी धन्यवाद छ, होइन।
तर खुट्टा किन कमाउनु भयो भन्ने प्रश्न उहाँहरूको त्यहाँ पछाडिको चाहिँ
नमस्कार। खुट्टा कमाएकै होइन, खुट्टा कमाएर त्यो प्रतिक्रिया दिएको होइन,
होइन। विद्यादेवी भण्डारीलाई अगाडि सार्ने सवालमा तपाईँहरू एकमत हुनुहुन्छ, तर स्वयं तपाईँहरू चाहिँ अगाडि सार्न तयार हुनु भन्ने किसिमको उहाँहरूको त्यो छ टिप्पणी भनौँ न।
होइन न यसो के होइन न, त्यो त्यसो पनि होइन, हामीले सारेर उहाँ अगाडि आउनुभयो होला।
तर
मान्छेको गलत बुझाइ छ क्या, के बुझाइ छ भनेदेखि हामी केही मान्छेले भनेर उहाँ आउनु भएको, हामीले होइन, हामीले अगाडि सारो, त्यसो होइन नि।
बाहिर त्यही छ नि, होइन?
उहाँ अग्रसर हुनुभयो, त्यो अग्रसर भएपछि हामीले समर्थन गरे मात्रै हो। मैले त के छ भने उहाँको सदस्यतै पनि खारेज गर्ने जुन खालको कुरा गरियो यो न्यायोचित भएन। नेपालको संविधानले पनि त्यो मान्दैन, त्यो अरू कुनै प्रक्रियाले पनि मान्दैन, कानुनले पनि त्यो कुरा मान्दैन, हाम्रो विश्वव्यापी मान्यताले पनि त्यसो भन्दैन। उहाँले सदस्यता नवीकरण गर्ने बित्तिकै स्वतः पार्टीको सभापति बन्नुहुन्छ, अध्यक्ष बन्नुहुन्छ, त्यो त छैन, गर्नु पर्यो नि, त्यसै कसैले टिका लगाएर दिन्छ।
त्यो ग्यारेन्टी छैन, प्रतिस्पर्धा गर्नै पर्यो, पर्यो, पक्कै पनि दिँदैन।
त्यस कारणले तर तपाईँको राइट खोज्न पाइन्छ कि पाइँदैन, प्रश्न त त्यो मात्रै हो हामीले उठाएको। त्यस कारणले जो शुभेच्छुकहरूले गर्नुभएको छ कुराहरू, त्यो शुभेच्छुकहरूलाई पनि तपाईँको अधिकार चाहिँ कुण्ठित हुनुहुन्छ कि हुँदैन? हरेक नागरिकको अधिकार कुण्ठित हुनुहुन्छ र
त्यो भएन।
बाँकी तपाईँ अगाडि बढ्दै जाँदा तपाईँको इच्छा सबै पुरा पुरा हुन्छन् र मेरा पनि हुँदैनन् होला, कतिपय मैले नसोचेको कुरा पनि आइलाग्छ होला। त्यो त दुइटै हुन्छ नि, जिन्दगीमा पनि हुन्छ, राजनीतिक चाहिँ क्षेत्रमा पनि हुन्छ। भन्नुहोस् न, हिजो हामी पञ्चायतको बेलामा चाहिँ लड्दै थियौँ, लड्दा मान्छे कति हामीसँगैका साथीभाइ शहीद भए, कति जेलमा जानुभयो, कतिले राजनीतिलाई चाहिँ के भने निरन्तरता दिनु भएन, दिन सक्नु भएन, छोड्नुभयो, विभिन्न किसिमले आँट गर्नु भएन। अनि सबै मान्छे त्यो हामीसँग लागेका मान्छे आजसम्म चाहिँ राजनीतिमा हुनुहुन्छ र नसोचेका मान्छेहरू चाहिँ अगाडि आउनु भएको छ, होइन?
समयको खेल पनि हो यो।
त्यो पनि हो, कतिपय अनुकूलता होला, कहिलेकाहीँ समयले पनि साथ दिन्छ, कसैलाई दिँदैन, होइन? कहिलेकाहीँ चाहिँ हुन्छ नि परिवार समाज अनेकौँ कुराको चाहिँ चाँजो पाँजो मिल्नुपर्ने होला। विभिन्न कारणले मान्छे चाहिँ पोलिटिक्समा कन्टिन्यू पनि गर्छ, पोलिटिक्सबाट छोड्छ पनि।
तर सर, म अलि धेरै प्रश्न सोधिरहेको र त्यो अलिकति स्पष्ट जवाफ आओस् भन्ने चाहना चाहिँ के हो भने, पूर्व राष्ट्रपति ठिक छ, तपाईँले भने जस्तो पार्टीमा प्रवेश गर्ने बित्तिकै उहाँ पार्टी अध्यक्ष बनिहाल्ने त होइन, तर उहाँले जे कुरा बोल्नुभयो पार्टी अध्यक्षकै लागि, प्रतिस्पर्धाकै लागि भन्ने कुरो जो उहाँले सङ्केत गर्नुभयो, त्यो हिसाबले चाहिँ पूर्व राष्ट्रपति ल एमालेको राजनीतिमा आउने, तर उहाँको स्पष्ट दृष्टिकोण के, विचार के, त्यो पार्टीका लागि, त्यो देशका लागि भन्ने कुरा केही पनि आएन।
त्यो आउनु पर्यो नि भन्ने छ, त्यसमा चाहिँ तपाईँको के भन्नु छ?
होइन, त्यो जुन दिन उहाँले साँच्ची नै उठ्ने भन्ने दिन पो त्यो बताउने कुरा हो त, होइन र? उठ्ने दिन आएछ भने या मान्नुहोस् न, अब तपाईँले त्यो हिसाब किताब छैन त्यसै टिप्पणी गर्न थाल्यो भने के भन्छन् मान्छेले,
तर आउँदै गर्दाखेरि जनताले त सोध्ला नि त, तपाईँको
होइन? तपाईँ कलेज पढ्दै हुनुहुन्थ्यो, पत्रकार बन्ने नै ठेगान थिएन। म पत्रकारिता भयो भने यहाँ यसो गर्छु, म एपी1मा यो गर्छु, तपाईँको त्यो कुराको केही अर्थ राख्छ?
आएपछिको योजना अर्को रहन्छ, अगाडिको योजना पनि हुनसक्छ।
रहन्छ, स्वाभाविक हो नि। तपाईँ यहाँ होला मनमा कतिपय कुरा होला, तर त्यो एक्सप्रेस गर्नुभयो भने पनि त्यो चाहिँ कति अनुपयुक्त, कति कच्चा केटा रहेछ यो भन्छन्, भन्दैन
होइन, अगाडिको विषय अगाडि चाहिँ प्लान गर्ने कुरा त रहला नि त।
होइन?
फेरि म पत्रकारितामा जान्छु, म यस्तो बन्छु, यस्तो किसिमको पत्रकार बन्छु भन्ने रहन्छ नि त।
होला होला होइन होला, तर तपाईँले त्यो कुरा प्रिम्याच्योर हुँदै तपाईँले टिप्पणी गर्नुभयो भने के हुन्छ?
फेरि त्यो एउटा सपना र योजना हुनसक्छ।
हुनसक्छ। त्यो सपना त तपाईँको दिमाग होला, मेरो दिमागमा होला, अर्का दिमाग होला, कसको सपनामा तपाईँ प्रवेश गर्नुहुन्छ? तर जब समय म्याच्योर्ड हुन्छ उसले जे गर्ने हो त्यो कुरा भन्छ। त उहाँको कुरा पनि यदि उहाँको त्यो स्थिति बनेछ भने भन्नु होला, होइन? त्यस कारणले म फेरि त्यसमा जान चाहन्न। उहाँको केही पनि विचार नभएर, भिजन नभएर कसरी उपाध्यक्ष हुनुभयो पार्टी एमाले जस्तो पार्टीको, होइन?
ए, त्यो अगाडिको कुरा भयो सर, तर आज तत्काल को विषयको कुरा गरेँ।
माने कसरी राष्ट्रपति पार्टीले किन राष्ट्रपति प्रस्ताव गर्यो? किन दुईचोटिसम्म उहाँ राष्ट्रपति हुनुभयो? केही पनि नभएर उहाँ बन्नुभयो र?
त्यो पक्कै होइन, त्यो पक्कै होइन, तर टुडे आजको कुरा
अनि त्यस कारणले त्यो लेभलमा भएको मान्छेको कुनै बिना सोच, कुनै योजनाहरू सोच हुँदैन होला।
तर जनतासँग भन्नु नि त पर्ला नि त, त्यो राम्रो होला नि होइन र?
जनतासँग त जतिखेर आवश्यक पर्यो त्यो भन्ने हो। तर अहिले त तपाईँ भन्नु न, जनता जस्तो भनौँ न, अहिले सदस्यता चाहिँ के भने निर्णय भइरहेको छैन। अब मेरो सदस्य तिमीहरूले निर्णय गरिदेऊ भनेर जनताले गरिदिने हो र अहिले?
त्यो पनि हो, ठिक छ।
त्यो त च्यासलले गर्ने होला नि, केन्द्रीय कमिटीले गर्ने होला नि, पार्टीले गर्ने होला नि।
गरे
त पार्टीमा गर्ने अपिललाई तपाईँले जनतामा गर्नुभयो भने के हुन्छ? फरक कुरा हो नि। मैले चाहिँ मेरो पार्टीका कुनै निर्णय मैले पार्टीमा भन्छु, म भोटमा चुनावमा बाकस थाप्न गएको बेला जनतालाई अपिल गर्छु। मेरो पार्टीको कुरा लिएर म जनतामा गएँ भने के हुन्छ? उहाँले निर्णय गरिदिन सक्नुहुन्छ, मलाई न्याय दिन सक्नुहुन्छ?
त्यो हुँदैन, जहाँ जहाँ भन्यो त्यो भन्ने, त्यही ठाउँमा सम्बन्धित ठाउँमा भन्ने कुरा त्यो राइट कुरा हो।
जहाँ हो त्यहाँ भन्ने हो नि,
तर सोधिरहेको कुरा, बाहिर आएको प्रतिक्रियाको कुरा मैले गरेँ, खासमा चाहिँ स्पष्ट विचार के हो भन्ने कुरा चाहिँ अलिकति बढी सोधिएको प्रश्न जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
होइन? त्यो चाहिन्छ। तपाईँले भनेको कुरा फेरि मैले इन्कार गरेँ होइन। जो जो मानिसहरू राजनीतिमा आउँछु भन्नुहुन्छ, जो मान्छे अग्रसर हुन चाहनुहुन्छ, उहाँहरूको होइन, उहाँहरूको विचार दृष्टिकोण चाहिन्छ, चाहिन्छ, पक्का चाहिन्छ।
उहाँको स्पष्ट विचार, दृष्टिकोण, योजना, सपना चाहिन्छ नि त, होइन?
कतिपय इन्डिभिजुअल कुरा पनि होला, कतिपय पार्टीका कुरा हुन्छ।
हुन्छ।
किन राजनीतिक दलमा व्यक्तिगत विचारले मात्रै सबै काम गर्दैन, गर्छ? त्यो टिमले त्यसलाई स्वीकार गर्नु पर्यो, होइन? त्यो कमिटीले स्वीकार गर्नु पर्यो। कतिपय चाहिँ के भने यो राजनीतिको यो प्रक्रिया नबुझेका मान्छेले त व्यक्तिगत भन् भने हुन्छ, त्यो व्यक्तिगत कुराले मात्रै काम गर्दैन नि। त्यो त त्यो पार्टीले के भन्छ, त्यो कमिटीले के भन्छ, त्यो विचार बनाउन त्यो व्यक्तिको कति रोल हुन्छ, सबै कुरो नेताहरूको बढी रोल हुन्छ। किनभने उसको विचारबाट प्रभावित भएर कमिटीको निर्णय पनि बन्न सक्छ।
त्यो आजको स्पष्ट आवश्यकता भनेको चाहिँ मदनको विचार र विद्याको नेतृत्व भन्ने एउटा भाषा निर्माण, त्यो विषयमा तपाईँले बोल्नु नि भएको छ। त्यो आवश्यकता नेकपा एमाले पार्टीलाई आज हो
होइन, यो मैले हिजो अस्ति एउटा इन्टरभ्यूमा भनिसकेको छु, होइन?
के कुरा बोल्नु भएको छ? अझै पनि मैले चाहिँ अझ क्लियर रूपमा भन्नुहुन्छ कि भन्ने हो।
मैले त्यसमा त्यो कसले त्यसमा नारा क्वाइन गर्यो म जान्दिनँ है। अब युवाहरूले गरे भन्ने मैले सुनेको, त्यतातिर म जानै चाहन्न। किनभने अहिले त प्रसङ्ग त्यो त्यहाँ होइन, हामी त सदस्यतामा केन्द्रित भएको छौँ। सदस्यताको टुङ्गो लगाउने विषय पो आजको कुरा होला त। त्यो कुरा सिद्धिएपछि अनि यदि मान्नुहोस् कसरी जान्छ परिस्थिति, त्यसमा हामी सोच बनाउँला। उहाँले पनि कस्तो कस्तो सोचमा अगाडि बढ्ने हो त्यो उहाँले गर्नु होला। त्यस कारणले यो परिपक्व नभएका विषयमा हामीले बहस गरेर समय खेर फाल्नु हुँदैन भन्छु म।
तर धेरै चाहिँ अब केपी शर्मा ओली पार्टीको संरक्षक भएर बस्ने, या तपाईँलाई नै मैले अघि भनिहालेँ होइन, अब या ईश्वर पोखरेल या सुरेन्द्र पाण्डे या कोही न कोही पार्टी नेतृत्वमा आउँदा चाहिँ नेकपा एमाले पार्टीको लागि त्यो जनताको जुन एउटा यसो मनोभावनाको हिसाबले हेर्दाखेरि पनि त्यो राम्रो होला भन्ने हो कि
अनि त्यस्तो सोच राख्ने साथीभाइलाई धन्यवाद दिउँला, जनतालाई पनि धन्यवाद दिउँला,
अहिलेको आवश्यकता पनि त्यही नै।
होइन, समयको आवश्यकता पनि होला, तर राजनीतिक दलभित्रका आफ्ना खास विशिष्ट अवस्थाले यी कुरा निर्धारण गर्छ। त्योभन्दा बाहिर गएर हामीले सोच्यौँ भने त्यो अलिकति अव्यावहारिक हुन्छ। त्यस हुनाले पार्टीभित्रको विशिष्ट अवस्थाले नै निर्धारित र निश्चित गर्छ नेतृत्वको विषय।
यो अर्को चाहिँ यो थापागाउँमा जुन एउटा समानान्तर ढङ्गले प्रतिस्पर्धा गर्ने किसिमले सम्पर्क कार्यालय खोलियो, पूर्व राष्ट्रपतिले जुन यो मदन भण्डारीको 75औं जन्म जयन्तीको त्यो मूल व्यवस्थापन समिति त्यो पार्टीको चाहिँ त्यो सम्पर्क कार्यालयको नामै राखेको छ क्यार, त्यो हिसाबले यो चाहिँ के एमालेसँग समानान्तर प्रतिस्पर्धा गर्नका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सम्पर्क कार्यालय खोल्नुभयो भन्ने छ बाहिर, के हो यो?
पहिलो तपाईँले भने सम्पर्क कार्यालय भन्ने बोर्डै छैन त्यहाँ, कसले सुनाइदियो तपाईँलाई? त्यो त 75 वर्षको चाहिँ मदन भण्डारीको जन्मोत्सव चाहिँ को समिति, त्यसले एक वर्षको कार्यक्रम गर्ने गरी त्यो कार्यालय खुलेको होइन हो।
होइन हो, व्यवस्थापन समिति
र म पनि त्यो कार्यक्रममा अलि ढिलो पुगेको थिएँ, किन म बाहिर चितवनबाट आउँदै थिएँ, बाटोमा जाम भयो, अलि म ढिलो आइपुगेँ।
जानुभएको
अब मैले त्यहाँ पुगेपछि थाहा पाएँ त्यसको प्रमुख अतिथि बोलाइएको थियो पार्टीको अध्यक्षलाई, उहाँ बिमारी परेर म आउन सकिनँ भन्नुभयो।
आउनु भएन।
पछि पूर्व राष्ट्रपतिले नै त्यो कार्यक्रमको उद्घाटन गरिसकेपछि म पुगेँ। त्यस कारणले पहिलो कुरा के सही होइन भनेदेखि त्यो सम्पर्क कार्यालय पनि होइन, सम्पर्क कार्यालय होइन। दोस्रो पार्टीको तपाईँले समानान्तर पार्टी कार्यालयको कुरा गर्न खोज्नु भएको छ नि, त्यसो होइन। त्यो त्यही पर्पजको लागि बनेको मदन भण्डारीको वर्ष दिनभरिका उहाँका योगदानहरू के हुन् होइन, उहाँले अब गर्नुपर्ने कामहरू के हुन्, ती कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि बनाइएको त्यो समिति हो। त्योभन्दा परतिर त्यो केही होइन। र अब जे कुरा छ हाम्रा छलफल हामी आफै छँदैछौँ नि, पार्टीमै छौँ हामी, पार्टीको कार्यालयमै हामी गर्छौँ नि, त्यहाँ हामीलाई अर्को कार्यालय खोल्नुपर्ने छ र हाम्रो कार्यालय च्यासलमै छ नि, ती हामीले छलफल गर्नुपर्ने विषय हाम्रा सहमति असहमति ती राख्छौँ नि हामी, त्योभन्दा बाहिर गर्नुपर्ने जरुरत छ र?
बाहिर गएर पनि यस्ता किसिमको छलफल त भइरहेका छन् भन्ने त समाचार आइ नै रहन्छ, त्यो कति सत्य हो तपाईँहरूले भन्ने कुराहरू भयो?
अनि त्यो होइन यसो नि यसो त्यसो नि हाम्रो पार्टीको अहिले पनि भन्नुहोस् न, एकछिनलाई तपाईँले च्याप्टर छोडिदिनुहोस् विधायक भण्डारीजीको, अहिले हाम्रो पार्टीको छलफल केवल हाम्रो केन्द्रीय कार्यालय च्यासलमा मात्रै हुन्छ र? नेताहरूको भेट, कार्यकर्ताको भेट, कहिलेकाहीँ चिया खाने गरी होटलमा पनि हुन्छ, त्यही कार्यालय हुन्छ।
पक्कै पनि हुँदैन।
कहाँ भेट्दा अनुकूल हुन्छ, कहिले घरमा भेट हुन्छ, कहिले बाहिर चौरामा बसेर नि कुरा हुन सक्छ
मान्छेको प्रश्न त कहाँ हो भने अब ठिक छ त्यो सम्पर्क कार्यालय भनेर खोलिएको त होइन, जे प्रयोजनको लागि खोलियो, यसो हेर्दाखेरि पार्टी सदस्यता नवीकरण नगरेको अवस्थामा त्यो समानान्तर प्रतिस्पर्धा गर्ने गरी खोलिएको हो कि भन्ने आकलनको सवाललाई बल पुग्ने त त्यो अवस्था रहँदैन र।
होइन। त्यो हो, त्यसो होइन, त्यसमा होइन, त्यसमा कुनै सत्यता छैन, त्यसमा कुनै सत्यता छैन। किनभने तपाईँलाई थाहा छ मदन भण्डारी फाउन्डेसन 54 सालतिर कहिले बनेको, 2054 सालमा। त्यो स्थापना गर्नको लागि अहिलेको पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको नै त्यस बेला उहाँ संरक्षकी के हुनुहुन्थ्यो होइन त, उहाँ भएर यो खुलिएको। अनि त्यो खुल्दाखेरिमा यो पार्टीको प्यारल थियो र थिएन नि त, त्यसो त होइन। त्यस कारणले कुनै एउटा संस्थालाई नै हामीले त्यस्तो देख्न पुग्यौँ भने त्यो गल्ती हुन पुग्छ, त्यसो होइन। अब जहाँसम्म तपाईँले सोधेको कुरा हो, मैले त्यसको उत्तर पनि दिइसकेँ। यो चाहिँ मान्छेलाई त्यो यसै आशंका गर्ने, तपाईँहरू जस्तो पत्रकारले पनि कहिलेकाहीँ अलिक बढी प्रोभोक गरिदिनुहुन्छ होइन, होइन प्रोभोक गरिदिनुहुन्छ
आएका प्रश्न त तपाईँहरूलाई नेताहरूलाई राख्नै पर्यो, त्यो शङ्का भए तपाईँहरूले सिर्दिनुहुन्छ,
र कतिपय चाहिँ भनौँ न त्यस खालका कुरा गर्नुहुन्छ। मलाई त्यसमा कुनै सत्यता देख्दिनँ म।
ठिक छ। तपाईँले राख्नुभएको फरक मत जुन अपानी त्यो पनि तपाईँको त्यहाँ सम्बोधन भएन भन्ने कुरा पनि आयो। अब तपाईँको चाहिँ जुन जे फरक मत राख्नुभयो पार्टीले सम्बोधन गरेन, के गर्नुहुन्छ तपाईँ अब?
अनि यसबारेमा हामीले त्यो के अरे हामी 6 गते राति 12 बजे सकियो बैठक। बैठक सकिने बेलामा म आफूले त्यहाँको निर्णय चाहिँ जब पार्टी अध्यक्षले विद्या भण्डारी पूर्व राष्ट्रपति उहाँको चाहिँ सदस्यता चाहिँ नरहने भनेर घोषणा गर्नुभयो, यो कुरा मिलेन भनेर मैले त्यतिखेरै सानो नोट मेरो यसमा असहमति बोलेँ पनि, यसमा मेरो असहमति हुन्छ भनेर मैले बोलेँ, पहिला बोलेर टाइम लिएर, त्यसपछि मैले त्यो तुरुन्तै लेखेर त्यहाँ गरेँ।
लेख्नुभयो।
पछि युवराजजी बगलमा हुनुहुन्थ्यो, उहाँले पनि त्यसमा साइन गर्नुभयो मेरै लिखतमा।
त्यसपछि यो अपानीमा चाहिँ त्यो नआएपछि अनि युवराज गेवालीले लेख्नु भएर, म त बाहिर जाँदैछु चितवन, उहाँले चाहिँ लेखेर पार्टी केन्द्रीय कार्यालयमा उहाँ आफै उपस्थित भएर उहाँको र मेरो दस्तखत गरेर हामीले यो भिन्न मत राखेका थियौँ, त्यो अध्यक्षज्यूलाई पनि थाहा छ। यो विचारमा पार्टीमा छलफल होस् भनेर हामीले त्यहाँ एउटा निवेदन दर्ज भएको छ। अब आउने पार्टीका बैठकहरूमा त्यो विषयमा छलफल हुन्छ।
ठिक छ। अब यो कतिपयले त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगरेपछि उहाँको राजनीतिमा जुन फर्किने चासो जुन एउटा चाहिँ त्यो थियो, त्यो पूर्णविराम भयो भनेर पनि कतिपयले व्याख्या गर्नुहुन्छ। तपाईँले देख्नुभयो के छ, उहाँको चाहिँ यो पूर्णविराम हो या गतिविधिहरूलाई उहाँ चलायमान हुनुभएको छ, कहिले तराई जानुहुन्छ होइन, विभिन्न चाहिँ कार्यक्रममा चाहिँ सहभागी भइरहनु भएको छ, के छ यो उहाँको कन्टिन्यू भइरहेछ, के हुन्छ?
होइन, त्यो मलाई चाहिँ के लाग्छ भने यो प्राविधिक कुरा हो क्या, सदस्यता कसैलाई दिने रोक्ने भन्ने कुरा चाहिँ होइन,
अनि बहुसङ्ख्यक पार्टी सदस्य, केन्द्रीय सदस्यहरूले
बहुसङ्ख्यक पनि होइन, त्यो त्यस्तो पनि थिएन। त्यहाँभित्रको दृश्य त हामीले हेरिरहेको थियौँ नि, त्यस्तो बहुसङ्ख्यक पनि थिएन होइन। अब त्यहाँ एक प्रकारले भन्नुहुन्छ भने चार प्रकारका प्रतिक्रियाहरू आएका थिए। एउटा अध्यक्ष कमरेड केपी शर्मा ओली नै हुनुपर्छ, यसको विकल्प छैन अहिले उहाँको, एउटा त्यो विषय त थिएन, उहाँको विकल्प हो कि होइन भन्ने बारेमा छलफलै भएको होइन, एजेन्डै होइन।
के के गएको थियो भन्ने एउटा भयो,
त्यो बिना बित्थामा ल्याएर त्यो एजेन्डा हालियो। एजेन्डा चाहिँ विद्या भण्डारीजीको सदस्य हुने कि नहुने भन्ने पनि एजेन्डा थिएन। छलफल केमा गरे हामीले? छलफल विधानको संशोधनमा।
विषय थियो,
भनेपछि त यी दुइटै कुरा सान्दर्भिक कुरा थिएन, बिना सन्दर्भको थियो नि। एउटा कमरेड अध्यक्षको विकल्प छैन भन्ने एक थरी मान्छेले त्यहाँ भन्ने कुरा पनि त्यो बिना सन्दर्भको कुरा थियो होइन, विषयान्तर भयो।
बैठक नै विषयान्तर भयो,
त्यो चाहिँ महाधिवेशनको कुरा होला। अहिले यहीँबाट यही बैठकले अर्को महाधिवेशनको पनि नगरिकन अध्यक्ष बनाइदिने भने त होइन हामीले। त्यहाँ जाँदा त फेरि अध्यक्ष त्यसको आफ्नै प्रक्रिया छ नि, नोमिनेसन गर्नुपर्छ, के गर्नुपर्छ छैन र।
छैन, हजुर,
त्यस कारणले त्यो पनि सान्दर्भिक कुरा थिएन। दोस्रो चाहिँ विद्या भण्डारीको सदस्यता चाहिँ नरहने भन्ने त त्यो एजेन्डा थिएन, त्यो पनि कुनै छलफलको विषय नै थिएन। दोस्रो पार्टीभित्रको चाहिँ यो जुन द्वन्द्व देखिया छ त्यो मिलाउनु पर्यो भन्ने एक थरी मान्छे थिए, तेस्रो थरी मान्छे, चौथो थरीले बोल्नु भएन, पाँचौँ थरी मान्छेले होइन उहाँलाई उहाँको सदस्यता नदिनु चाहिँ गलत हुन्छ। यी पाँच प्रकारका ओपिनियन आएको थिए
त्यो विषयान्तर भयो होइन।
होइन।
फेरि हुन चाहिँ तपाईँहरू पार्टीको जे विषयमा छलफलको लागि बोलाइएको थियो त्यो विषय फरक थियो,
हो, फरक भिन्न भयो।
भिन्न थियो,
त्यो दिन छलफलका भनौँ न
कसले किन के प्रयोजनको लागि भित्र आएको थियो, कसरी घुसायो?
असान्दर्भिक छलफल भयो त्यो। त्यो असान्दर्भिक छलफल यसमा नगरौँ। यो केन्द्रीय कमिटीले जुन ढङ्गले यो निर्णय गर्दैछ, यो निर्णय चाहिँ यति हतारोमा इमोसनल हिसाबले नगरौँ। मेरो के थियो भने, जोड तपाईँले अहिले सोधेको प्रश्नमा पनि यस्तै भएको थियो कि यो हाम्रो 54 सालमा भएको नेपालगञ्ज महाधिवेशनमा छैटौँ महाधिवेशन हुँदै थियो र सामान्य कुरामा चाहिँ गेटमा के के मतविरोध भएछ केही साथीहरूको, अनि भित्र आएर चाहिँ केही साथीहरूले त्यहाँ अलिकति वातावरणलाई उत्तेजित बनाउनु भयो। त्यो उत्तेजित बनेपछि योगेश भट्टराई र रूपनारायणको सदस्यता खारेज गर्नुपर्छ भन्ने आयो। त्यहाँ निर्णय गर्यो महाधिवेशनले। हामीले भन्यौँ यसो नगरौँ, किनभने महाधिवेशनले सदस्यता खोस्यो भने त्योभन्दा अर्को चाहिँ उच्च निकाय हुँदैन कुनै, केन्द्रीय कमिटी त त्यसले चुन्ने मातहतको निकाय हो नि। अर्को महाधिवेशन नभएसम्म सदस्यता चाहिँ दिन मिल्दैन भने यो प्रक्रिया र पद्धतिको हिसाबले नि गलत कुरा हो। त्यसलाई केन्द्रीय कमिटीले गरौँ न, भोलि केन्द्रीय कमिटीले यो आवश्यक ठान्न पनि सक्छ, नठान्न पनि सक्छ कारबाहीको सदस्यता नै नरहने भन्ने विषय। तर ती दुवैजना आज त्यसबेला खोसिएको सदस्यता आज एउटा सचिव हुनुहुन्छ, एउटा सदस्य हुनुहुन्छ केन्द्रीय कमिटीको, रोकियो र यो त हाम्रै आफ्नै जीवनको नजिर छ नि, अन्त कतैबाट खोज्नै पर्दैन, अरू देशको अनुभव पढ्न नि पर्दैन, हाम्रो आफ्नै अनुभव छ।
रोकियो।
त्यस कारणले यस्तो कुरा आवेशमा पनि गर्नु हुँदैन। नेतृत्व भने त कुलले सोच्नुपर्छ नि। एभरेज केन्द्रीय सदस्य कार्यकर्ता पनि हुन् अध्यक्ष पदाधिकारीको सामु, त उनीहरूले कुनै कुरा गरे भने त्योभन्दा माथिल्लो उचाइबाट माथिल्लो चाहिँ के भने कुर्सीबाट चाहिँ परसम्म देख्नुपर्छ नि, पर्दैन? भोलि आउन सक्ने आइलाग्ने सबै कुरा पनि त सोचेर निर्णय गर्नुपर्छ नि, पर्दैन?
ओके,
त्यस कारणले यो नगरौँ भन्ने थियो, मेरो जोड त्यसमा थियो, अरू साथीहरूको पनि जोड त्यसमा थियो। त्यस कारणले यो अहिले तपाईँले भन्नुभएको जस्तो कुरामा त्यो केन्द्रीय कमिटीले एउटा सिङ्गल मत जाहेर गरे होइन, 5 प्रकारका ओपिनियन थिए, त्यहाँ भोटिङ भएन, भोटिङ भयो होइन,
स्वीकार र अस्वीकार भनेर त्यो बहुमत र अल्पमत भन्ने भएको होइन कि यो कपोकल्पित बाहिर चाहिँ बहुमतले अस्वीकृत भयो भन्ने विषय बाहिर आयो भने यो कपोकल्पित नै हो।
होइन भएन, भएन। अध्यक्षले होइन न, अध्यक्षले नै अध्यक्षले उहाँको सदस्यता रहेन भनेर निर्णय सुनाउनु भयो। त्यसपछि मैले असहमति राखेँ, युवराजीले राख्नुभयो, कर्ण थापाले राख्नुभयो। त्यो विषय अब के गर्ने भनेर हलमा प्रस्ताव गरेर भोटिङ भएको पनि होइन,
बहुमतले निर्णय गरेर अध्यक्षले सार्वजनिक गर्नुभएको होइन, भोटिङ हुनु पर्यो।
होइन बहुमत भन्ने नै हुँदैन। बहुमत भने त के हुन्छ, हाम्रो निर्णय प्रक्रियामा कसरी पार्लियामेन्टमा चाहिँ चुनाव भोट हुन्छ, दाहिने हुने यो विषयको दाहिने हुनेले यता जानुहोस्, देब्रे हुनेले यता जानुहोस्, हुन्छ भन्ने दाहिने लाग्नुहोस्, हुन्न भन्ने देब्रे लाग्नुहोस् भन्छ कि भन्दैन?
पक्कै पनि त्यो भनिएको त होइन।
कि त्यो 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 भनेर कुनै निर्णय भएको छ त्यहाँ? यो पक्षमा हुनेले हात उठाउनुहोस्, यसको विपक्षमा हुनेले कहीँ छ त?
छैन।
यो हो नि त भोटिङ प्रक्रिया त। त्यस कारणले त्यस्तो केही भएन।
अर्को चाहिँ तपाईँले अघि भनिहाल्नुभयो, अब पूर्व राष्ट्रपतिका सवाललाई लिएर अहिले त पार्टी सदस्यताकै विषयलाई हामी चाहिँ अब त्यही विषय अहिले मेजर विषय हो, नवीकरण गर्ने विषय भनेपछि अब पूर्व राष्ट्रपति राजनीतिमा आउनुभयो भने के हुन्छ, उहाँले के गर्नुहुन्छ, एमालेको पार्टीको चाहिँ अवस्था के हुन्छ, देशको अवस्था कस्तो, उहाँको सपना हो भन्ने कुरा तपाईँले भन्नु के हुन्छ भन्ने सवालमा चाहिँ अहिले हामी पहिलो चाहिँ पार्टी सदस्यतामा लाग्ने अनि मात्रै त्यो भन्ने कि केही त्यस्तो भन्न सक्ने कुरा छैन।
होइन, अहिले त्यो विषय नै होइन नि। उहाँले सदस्य हुने बित्तिकै राष्ट्रपति के अरे पार्टी अध्यक्ष भने हो र भने
त प्रतिस्पर्धा गर्ने त भन्नुभयो,
होइन, उहाँले भन्नुभयो गर्नुहुन्छ कि गर्नुहुन्न, सदस्य मात्रै भएर बस्नुहुन्छ कि त्यो त छैन नि।
त्यसको ग्यारेन्टी त भएन। तर पूर्व राष्ट्रपति भइसकेको व्यक्ति पार्टीमा आएपछि स्वाभाविक रूपमा मान्छेले आकलन गर्ने भए अध्यक्षकै लागि
होइन, कुनै एउटा इन्टरभ्यूमा उहाँले होइन, कुनै एउटा इन्टरभ्यूमा पत्रकारले जोड जुलुम गर्दाखेरिमा उहाँले मुखबाट फ्याट्ट चाहिँ हो त नि परेदेखि भन्ने कुरालाई तपाईँको त्यो निर्णय भन्ने हुन्छ?
त्योभन्दा बाहेक त भनेको सुनिएको छैन।
होइन, छैन नि। अनि त्यसलाई तपाईँले निर्णय भन्ने सुनि चाहिँ भनेर व्याख्या गर्न मिल्छ?
तर प्रेसरमै गएर बोल्नुभयो कि अब सो विवेक प्रयोग गर्नुभयो भन्ने कुरा।
होइन, के होला थाहा छैन मलाई। त्यस हुनाले मुख्य कुरा चाहिँ उहाँले मेरो सदस्य होस्, म चाहिँ जिन्दगी पार्टीमा बिताएको मान्छे, 37 सालमा चाहिँ पार्टी सदस्य लिएको हुँ, म यो सदस्य भएर मर्न पाउनुपर्छ भनेर भन्दा कोही मान्छेले यो नाजायज हुन्छ र?
तर यसमा चाहिँ अब तपाईँको विषय त होइन, प्रश्न त अब अध्यक्षले दिनु पर्ला। तर किन चाहिँ उहाँ पार्टीमा आउँछु, सक्रिय हुन्छु, एमाले पार्टीलाई नै अलिकति सर्कुलर जारी गर या पार्टीलाई चाहिँ नै सहयोग गर्छु भनेर जुन निर्णय गर्न खोज्दै हुनुहुन्छ त्यसमा रोक्नुपर्ने कारण के थियो होला त?
त्यो मलाई थाहा छैन, त्यो मैले त्यसमा जवाफ दिन पनि सक्दिनँ होइन। अब साँच्चै भन्नुहुन्छ भने अब अध्यक्षकै भनाइले त खोइ अध्यक्ष त्यसमा रोक्ने पक्ष हुनुहुन्थेन भन्ने जस्तो देखिन्छ त्यो अहिलेको युट्युब भिडियोले।
होइन, उहाँले त रोक्ने भनेर भन्नुभयो भने किन आउनुपर्छ, नत्र भने त राष्ट्रपति खाना किन गएको भनेर उहाँले बोलिसक्नुभयो त।
किन उहाँले भन्नुभएको छ, उहाँले महान होइन होइन होइन, त्यो पछि कुरा होला, तर यही हिजो अस्ति आएको युट्युबमा हेर्नुहोस् त, उहाँले असाध्यै ठुलो योगदान गर्नुभएको छ राष्ट्रपति भएर, एकदमै योग्य काम गर्नुभएको छ।
त्यो अलि अगाडिको विषय हो, तर तत्कालको विषय
उहाँ आउनु होइन, उहाँ आउनुभयो भने उहाँले राम्रै गर्नुहुन्छ, पार्टीलाई फाइदा हुन्छ, महिलादेखि अरू कुराहरूको पनि विषय छ भनेर उहाँले त्यत्रो प्रशंसा र तारिफ गर्नुभएको छ। अब तपाईँले म चाहिँ कुन चाहिँ बेलाको अध्यक्षको कुरा गरौँ मैले,
अब अहिले तत्कालको अध्यक्ष कुरा गर्दा त उहाँले बोलिरहनु भएको छ होइन।
होइन? त्यस कारणले मैले यसमा धेरै जान चाहिनँ, किनभने
ठिक छ, म अहिले गइनँ। अब यसमा अब अर्को विषय एउटा छ नि, अब यो एमालेमा दुई कार्यकाल अध्यक्ष र 70 वर्षको उमेर हदको विषय उठेको छ अहिले जोडतोडले होइन र? यसमा तपाईँको धारणा के हो,
यो एक प्रकारले भन्ने हो भने अब राजनीतिक पनि हो, प्राविधिक पनि, दुइटै हो होइन।
के हुनुपर्छ?
अब मैले हुन त आफ्नो ढङ्गले त्यसमा भिन्न मतै मैले राखिनँ, तर विचार चाहिँ मैले प्रस्तुत गरेँ। हामी एउटा खास अवस्था कालखण्डमा हामीले बहस कसरी गऱ्यौँ भने कि पार्टीभित्र राजनीतिक नेतृत्व अथवा नयाँ राजनीतिक उत्तराधिकारी तयार पार्ने तरिका के हो त भन्दा पार्टीभित्र लोकतान्त्रिकरणको बहसको सिलसिलामा त्यसलाई उमेर पनि राखौँ, उमेरको हद पनि राखौँ र कति पटक भन्ने पनि राखौँ। बाहिर अन्तर्राष्ट्रिय अनुभवहरू पनि छन्। त हाम्रा बहसपछि नेपालका अरू पार्टीहरूले पनि त्यो गरेका छन्। जस्तो अहिले नेपाली काङ्ग्रेसले दुईचोटिभन्दा सभापति बन्न पाइँदैन, होइन त?
निर्णय गर्यो।
त्यो सही बेसही त्यो त समयले भन्ला। अब त्यो एउटा व्यक्तिको लागि राख्ने अर्को व्यक्तिको लागि नराख्ने भन्न पनि मिल्दैन, मिल्छ र? त्यो एउटा पद्धति सबैलाई समान हुनु पर्यो।
सबैलाई समान हुनु पर्यो नियम भन्ने कुरा
अमेरिकाको राष्ट्रपति दुईचोटि हुने व्यवस्था छ अहिले, पहिला थिएन। 1953 भन्दा अगाडि परम्पराको रूपमा थियो, तर त्यस बेला कन्भेन्सनको रूपमा के बन्न डेलानो रुजभेल्ट चाहिँ 4 पटक भए राष्ट्रपति। त्यसपछि होइन यसलाई नियम बनाउनु पर्दो रहेछ भनेपछि पछि दुईचोटिभन्दा नपाउने व्यवस्था गरे उनीहरूले। त्यसपछि कोही पनि त्यसमा ट्राई गर्दैन, होइन? यो चिज चाहिँ एउटा व्यक्तिको लागि अब धेरै तेज तरार मान्छे पनि हुन्छन्, जतिसुकै तेज तरार भए पनि उसले त्यो 10 वर्षमा आफ्नो क्षमता प्रदर्शन गर्नु पर्यो।
गर्नु पर्यो।
यो प्रचलन चाहिँ विश्वव्यापी रूपमा विकसित भइरहेको प्रचलन हो र हामीले पनि हाम्रो पार्टीमा त्यो लोकतान्त्रिकरण गर्ने सवालको बहसमा यही कुरा भनेका हौँ। यद्यपि उमेर टेक्निकलै कुरा हो, अमेरिकामा पनि उमेरलाई उनीहरूले आधार मान्दैनन्, टर्मलाई मान्छन्, उमेरलाई मान्दैनन्। किन अहिले नै तपाईँले डोनाल्ड ट्रम्प 70 नागेका मान्छे हुनुहुन्छ, योभन्दा अगाडिको राष्ट्रपति पनि 70 नागेकै हुनुहुन्छ, या हाम्रो भारतको छेउको छिमेकी प्रधानमन्त्री 70 नागेकै हुनुहुन्छ। यस्ता धेरै अनुभव छन्। चिनको राष्ट्रपति पनि सायद 70 नागिसकेको जस्तो लाग्छ। भनेपछि उमेरभन्दा टर्म चाहिँ बढी महत्त्वपूर्ण हो भन्ने लाग्छ मलाई। त्यही भएर हामीले बिचमा एकचोटि पार्टी सेन्ट्रल कमिटीले 70 चाहिँ हटायो, अब महाधिवेशनबाट एप्रुभल लिने गरी लिन बाँकी नै छ।
अब विधान महाधिवेशन
टर्मको कुरा चाहिँ गर्नुपर्छ होला भन्ने बहस हामीले बढी गर्दै आएको थियौँ। अब अहिले त्यो पनि हट्ने कुरा खालको एउटा स्थिति बनिएको छ। यो त भोलि महाधिवेशनले छलफल गर्ला, होइन?
छलफल के हुन्छ? जस्तो अब 20-22 भदौमा त विधान महाधिवेशन हुँदैछ। अब यो 70 वर्षीय उमेर हद र दुई कार्यकालको व्यवस्था चाहिँ राखिनुपर्छ भन्ने तपाईँको स्पष्ट दृष्टिकोण यही हो नि त, होइन र?
त्यो त अब होइन, 70 हटाउँदा पनि हुन्छ भन्नेमा म पनि पुगेको छु, होइन? कारण के भने इन्टरनेसनल प्र्याक्टिसमा पनि उमेरले मात्रै सबै निर्धारण गर्दो रहेछ, होइन?
दुई कार्यकाल चाहिँ राख्ने, 70 वर्ष हटाउने भन्ने हो।
किन भन्दा प्र्याक्टिकल्ली चाहिँ जस्तो कस्तो देखिन्छ भने जस्तो चिनमा आजको रिफर्म गर्दा 72 वर्षे तेङ सियापिङले रिफर्म गरे, नौजवानहरूले गरेनन् नि, होइन त? उनीभन्दा धेरै कान्छाहरूले पनि रिफर्मलाई लिड गरेनन्। त्यस कारणले उमेर मात्रै चाहिँ निर्धारण हुँदो रहेछ, होइन?
भनेको तपाईँले भनेको यही बुझौँ, जस्तो 70 वर्षको उमेर हद चाहिँ यो हटाउँदा नै ठिकै छ, तर दुई कार्यकाल चाहिँ राख्दा राम्रो हो।
साफ अनि त्यसमा म इन बिट्विन छु, भनेको राखे पनि हटाए पनि केही छैन, तर मुख्य कुरा त्यो होइन, होइन?
के हो त मुख्य कुरा चाहिँ?
मुख्य कुरा चाहिँ दुई टर्म भन्ने चाहिँ राम्रो कुरा हो, त्यो राम्रो कुरा हो।
त्यो चाहिँ राख्नुपर्छ।
किन भन्दा अहिले हामी गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रा कार्यकर्ताले त्यसलाई रोज्छन् कि रोज्दैनन्, त्यो महाधिवेशनको विषय भयो। त्यसमा कार्यकर्ताले रोजेनन् भने, बुझेँ, कार्यकर्ताले रोजेनन् भने कोही नेताले मात्रै भनेर पनि हुँदैन, त्यो त बहुमतले निर्णय गर्ने कुरा हो, होइन?
तपाईँको दृष्टिकोण मैले लिन खोजिरहेको छु।
बेटर चाहिँ के हो भन्दा, होइन, दुई टर्म भयो भने के हुन्छ भने अहिले एउटा चिज पनि उठिरहेछ, धेरैचोटि धेरै समयसम्म पावर के अरे सत्तामा बसिरह्यो भने बिस्तारै पावरले मान्छेलाई अर्को दिशामा, होइन, बिगार्छ, आदत बिगार्छ, सोच बिगार्छ भन्ने पनि छ नि।
अहङ्कारी बनाउँछ।
पावरमा निश्चित अवधिसम्म राख्नुपर्छ। किन चाहिँ कतिपय देशले जो प्र्याक्टिस गरे त्यो प्र्याक्टिस गर्नको पछाडिका रिजनिङहरू छन् नि, कारणहरू छन् नि, के अनुभवमा बसेर उनीहरूले दुई टर्म गरे, त्यसका पछाडि बिना उनीहरूलाई कुनै लहर लाएर लहडी भएर गरे हो र? होइन नि, त्यसका पछाडिका रिजनिङ छन्। त्यो रिजनिङ सबै हेर्दा हाम्रो देशमा पनि त्यसो गर्नु उचित हो भन्ने लाग्छ मलाई।
तर एउटा अलि अगाडि चाहिँ एउटा एमाले नेताले बोल्नु भएको विषय नै म सुन्दै थिएँ। अब यो 70 वर्ष हदम्याद र दुई कार्यकाल भनेको केपी शर्मा ओलीलाई छेक्नकै ल्याइरहेछ, त्यसो त्यो किन राख्ने?
त्यो हुँदै होइन। स्वयं कमरेड केपी शर्मा ओली अध्यक्ष भएर, अहिले त अध्यक्ष हुनुभयो, जतिखेर उहाँ पार्टीको एउटा नेता हुनुहुन्थ्यो, उहाँले प्रस्ताव गरेको एजेन्डा हो यो। आठौँ महाधिवेशनमा उहाँ नै संयोजन भएर, संयोजक भएर एउटा समिति बनेर त्यसले निर्धारण गरेको कुरा हो यो।
तर अहिले त हेर्नुहोस् न, अब अहिले त उहाँलाई अध्यक्ष हुने एक कार्यकाल अझै अध्यक्ष हुने चाहना छ, त्यो हिसाबले अहिले यो कार्यान्वयन हुने हो भने उहाँलाई त रोकियो, सिधै रोकियो, उहाँलाई ब्रेक लगायो, त्यो हिसाबले त्यो कुरा बाहिर आएको हुनसक्छ नि त। उहाँलाई नै सजिलो हुने गरी यसलाई संशोधन गर्ने त देखियो नि,
होइन यस होइन न, तपाईँलाई त्यस्तो हुँदाखेरिमा महाधिवेशनमा कार्यकर्ताले त्यही कुरा माग गऱ्यो भने हामी एउटा ढङ्गले पनि गर्न सक्छौँ नि। त्यो के भने जस्तो अहिले चिनमा गरिरहेको छन् नि, सी जिनपिङको हकमा चाहिँ टर्म नराख्ने अथवा 3 टर्म गर्ने, बाँकी सबैमा टर्म राखेर पनि त गएको छन् नि उनीहरूले, कि छैन?
त्यस्तो गर्न सकिन्छ यहाँ पनि।
केपी शर्मा ओलीको हकमा हेर्ने हो भने उहाँलाई 3 कार्यकाल पनि दिने भयो, अरूको हकमा चाहिँ बन्देज भन्न सकियो।
छलफल भयो होइन। मान्नुहोस् महाधिवेशनले त्यस्तो रोज्यो, छलफल गर्न नसकिने विषय होइन। कहिलेकाहीँ विशेष अवस्थामा त्यस्तो पनि गर्छ पार्टीहरूले, नगर्ने होइन, त्यो त राजनीतिक कुरा हो नि। तर सामान्यतया मैले भनिहालेँ, सामान्यतया म पर्सनली 2 टर्मभन्दा नगरौँ नै भन्छु।
त्यस्तो अवस्था आयो के गर्ने त, के गर्ने?
किनभने 10 वर्षमा कुनै मान्छेकोले गर्न नसकेको काम 11 वर्ष चाहिँ गर्छ भनेर भन्न सकिँदैन अथवा भन्ने आधार हुँदैन। उसको हुनर त, उसको क्षमता त त्यही भित्रै देखिसक्छ नि, होइन र? एकचोटि उसले सिक्ला, पहिलोचोटि, दोस्रोचोटि इम्प्लिमेन्ट गर्ला, होइन?
एउटा विकल्प तपाईँले दिनुभयो या चाहिँ त्यो विषयमा एमाले पार्टीभित्र छलफल भएको छ कि छैन एउटा विषय रह्यो, ताकि जुन चिनमा भइरहेको छ त्यस्तै अवस्थाले प्रधानमन्त्री या अध्यक्ष केपी शर्मा ओलीको सवालमा चाहिँ 3 कार्यकालसम्म दिन सकियो, त्यहाँ छलफल पनि चल्ने भयो, त्यो अवस्था पनि रहने भयो भन्ने चाहिँ
त्यो हुनसक्छ। मैले भने नि राजनीतिमा असम्भव हुँदैन। त्यसो भएर मैले पोलिटिकल इस्यु हो भने पार्टी सदस्य पनि एउटा पोलिटिकल कुरा हो, बुझ्नु नि
अब अलिकति ठिक छ। यो अब एमाले पार्टीको कुराकानी गरौँ न, बाहिर आउँदा अलिकति छलफल चाहिँ के हुन्छ भने अहिले नेकपा एमालेमा स्पष्ट दुईटा कित्ता छुटिएको छ, त्यो हिसाबले पार्टीको त्यही विभाजन हुने त होइन भन्ने किसिमको कता कता चर्चा त आउँछ नि त, प्रश्न त बनिने भयो होइन। एमाले पार्टीको अवस्था चाहिँ कस्तो छ भित्र, इन्टरनल कुरा, इन्टरनल रूपमा चाहिँ कस्तो छ एमाले अहिले, बाहिरबाट देखिने एमाले भित्र एमाले?
होइन? पार्टीमा वाद विवाद छन्, समस्याहरू छन्, छलफल हुन्छ, पार्टी एकता पनि छ, कार्यकर्ताको बिचमा सहमति विमति दुइटै छन्। यो सुन्नु नभइकन कुनै पार्टी चल्या हुन्छ?
होइन, लोकतान्त्रिक पार्टीभित्र छलफल बहस हुने नै भयो,
एक्ज्याक्टली, होइन? तर जो अहिले चाहिँ हल्ला गरिँदैछ नि यो पार्टी फुट्छ, होइन, यो गलत कुरा हो। किनभने हामीलाई जस्तो भनौँ न, मलाई नै पनि 39 सालमा पनि हाम्रो पार्टीभित्र ठुलो विवाद भयो। सीपी मैनालीलाई पार्टीबाट, उहाँलाई महासचिवबाट हटाएपछि पार्टी फुट्छ कि फुट्छ कि फुट्छ कि भन्ने तहसम्म पुगेको थियो। तर पार्टीले यस्तो तरिकाहरू अवलम्बन गर्दै गयो कि त्यो भिन्न विचारलाई पनि समेट्दै गयो। उहाँले पनि त्यसपछि अलग हुने विचारसम्म उहाँ जान सक्ने अवस्था रहेन, समाधान भयो। हामी त्यसरी समाधान गर्दै आएको पार्टी हो। पार्टीभित्रको आन्तरिक विवाद, झगडा, अरू धेरै पार्टी कम्युनिस्ट पार्टीहरूमा विवाद हुने बित्तिकै पार्टी फुटेको अवस्था थियो। तर माले पार्टी चाहिँ होइन, म भन्दैछु कि 54मा आएर पार्टी फुट्यो, होइन त, र 77मा आएर पार्टी फुट्यो, 77 78।
तर फुट्दै फुट्दैन हल्ला मात्रै भयो भनेर त भन्न सकिएन, किनकि 78मा त एमाले फुटेकै हो होइन, फुट्यो,
यो कारणले कार्यकर्ताहरूमा एउटा के फिलिङ छ भने सामान्य विवाद हुने बित्तिकै फुटी पो हाल्छ कि भन्ने
त्रास त भयो नि।
हुन सक्ने भयो। तर सामान्य छलफल हुने बित्तिकै पार्टी फुट्छ र? फुट्दैन। हिजो पनि पार्टी फुटाएर माधव नेपालहरू जानुभयो, हामी त त्यो नहोस् भनेर लागिरहेका मान्छे यहीँ छौँ नि, होइन र? त हामीलाई जानलाई छेक्थ्यो र कसैले त्यत्रो लडाइँको एकदमै तिक्त भएको बेलामा? तर जतिसुकै तिक्तता हुँदाखेरि पनि फर्केर पार्टी युनिटी हामीले जोगाएर चाहिँ यता आएको मान्छे होइनौँ हामी। त्यस कारणले हामी यहाँ रहने अनि पार्टी चाहिँ फुट्छ भनेर कल्पना गर्ने हो र? हुँदैन। अब यो चाहिँ बरु के चाहिँ गलत हुन्छ भने बहस हुने बित्तिकै पार्टी फुट्छ भन्ने हल्ला फैजाइयो भने बहसै बन्द हुन्छ पार्टीमा। कसैले चाहिँ छलफल होइन जन हुन सक्दैन।
ए आन्तरिक छलफल चाहिँ निश्चय हुन सक्छ?
तपाईँले कसैले चाहिँ तपाईँको कुनै प्रश्न उठाउने बित्तिकै तपाईँलाई चाहिँ यो चाहिँ यसले चाहिँ पार्टी फुटाउन लाग्यो भन्ने प्रचार गरिदियो भने के हुन्छ? तपाईँले आफूलाई सप्रेस गर्नुपर्छ पर्दैन, आफै चुप लाएर बस्नुपर्छ पर्दैन।
ए
कुरा सही लाग्छ तर छलफल हुँदैन। किन भन्दा एक थरी कार्यकर्ताको चाहिँ मनोभावना के देखिन्छ भने एहे फुटी पो हाल्छ कि भन्ने भयो भने पार्टी झन् ठुलो नोक्सानीमा जान्छ, खराबीमा जान्छ।
भनेको मतलब सचिवालय बैठकमा नेताहरूबीच खुलेरै कुराकानी हुन्छ त, कुनै शङ्का उपशङ्का केही छैन, क्लियरै हुनुहुन्छ?
बडो क्लियरली छलफल भएको थियो यसैपालि पनि।
भर्खरै मात्रै त भयो नि बैठक त्यो।
त्यही त, त्यही बैठकको कुरा गर्दैछु म। बडा खुला खुलस्त कुरा भएको थियो। खुला खुलस्त कुराले त पार्टी फुट्ने हो र? बरु त्यो कुरा भेन्टिलेट हुन पाएन भने के हुन्छ? मान्छे त्यहाँ गर्न नपाएको कुरा त ब्याकडोरमा गर्ने भयो नि,
तर एउटा हल्लाकै कुरा गरेँ, बाहिर समाचार आउने त हुने, समाचार आउने हो, त्यो भित्र तपाईँहरूले गर्ने छलफल एउटा विषय होला, बाहिर आउने समाचारहरू टिका टिप्पणी अर्को विषय रह्यो। तर एमाले भित्र जुन अहिले चाहिँ जुन बहस चलिरहेको छ त्यो बहसले गर्दा चाहिँ माओवादी, नेकपा, एकीकृत समाजवादी पार्टी लगायतका साना कम्युनिस्ट पार्टीहरू उत्साहित छन्, ताकि एमालेको यो कित्ता ल्याएर कतै यतापट्टिको कम्युनिस्टको एउटा नयाँ पार्टी त बन्दैन भन्ने किसिमको उसले नेकपा एकीकृत समाजवादी पार्टीको बिचमा चाहिँ अलिक उत्साह आएको छ भन्ने समाचार पनि आए, त्यसमा कुनै तुक छ?
होइन? तपाईँ यस यो बेकार कुरा, यो यसमा कुनै तुक छैन। किन तुक छैन भने अब नेकपा एमालेका कोही सदस्य त्यहाँ अरू ठाउँमा जालान् र जाँदैनन् नि, किन हाम्रो आफ्नै प्र्याक्टिसले त्यो जनाइरहेछ। अब दोस्रो कुरा होइन,
होइन, जाने क्रम त रह्यो नि, अब घनश्याम भूषाल जानुभयो होइन, अब भीम रावलले छोड्नुभयो पार्टी रह्यो नि,
एउटा दोहोरा उदाहरण तपाईँले होइन, एउटा दोहोरा उदाहरणलाई तपाईँले सामान्यीकरण नगर्नुहोस् न। अरू पार्टीबाट आएको सङ्ख्या जोड्नुभयो भने त त्योभन्दा धेरै होला नि, होइन?
तर उहाँहरू नि महत्त्वपूर्ण नेताहरूले छोड्नु भयो भने त त्यो नि महत्त्वपूर्ण कुरा होला नि।
त्यसको होला, त्यो पनि होला, त्यो पनि नहोस् भन्ने हामी चाहन्थ्यौँ। हाम्रा जति पनि हामीले चाहिँ आन्दोलनलाई अगाडि बढाउँदै ल्यायौँ ती सबै नेता एक ठाउँ हौँ, जसले गर्दा आम जनतामा चाहिँ के पर्छ भने एमाले समर्थक शुभेच्छुकहरूमा चाहिँ यो पार्टी यसका सबै नेताहरू हामी एकसाथ छौँ भन्ने कुराले अझ मनोबल बढ्छ। त्यसमा त हाम्रो दुई मतै छैन नि।
निष्कर्ष यही हो, अहिले पार्टी एक ढिका छ, पार्टीभित्र समस्या छैन। जो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी
त्यो पनि तपाईँले फेरि बढी कुरा गर्नुभयो कि एक ढिक्का छ, पार्टीमा समस्या छैन। पार्टी त समस्या बेगर हुन्छ र होइन?
केही समस्या छन्,
जस्तो तपाईँलाई रोग लाग्न सक्छ सक्दैन?
लाग्न सक्छ,
अनि रोग बेगर मान्छे हुन्छ?
हुँदैन
अनि के भने हामीले रोग बेगर होइन न, मान्छे हो, जीवित संस्था र व्यक्तिहरूमा के हुन्छ?
भनेको मतलब पार्टीभित्र केही समस्या छन् होइन, केही रोग लाग्न सक्छ, पार्टीभित्र पनि केही समस्या हुन सक्छन्, छलफल हुन सक्छन्।
रोग भएको नदेखिन पनि सक्छ, कहिलेकाहीँ पछि प्रकट हुन सक्छ। त्यसको माने चाहिँ सामान्य समस्या भयो भन्ने बित्तिकै, तपाईँलाई ज्वरो आयो भन्ने बित्तिकै तपाईँको अनि जीवन नै तलमाथि हुन्छ भनेर अर्काले व्याख्या गर्न मिल्छ?
भनेको मतलब सामान्य ज्वरो चाहिँ आएको छ, यसै त भन्नु त्यसो भए तपाईँकै भाषालाई प्रयोग गरेँ मैले,
होइन न, तपाईँ भनेको होइन न, कहिले सामान्य होला, कहिलेकाहीँ ज्वरो पनि आउला। ज्वरो आएको कुरालाई यो मान्छे त जान लाग्यो नि भनेर कसैले भन्ला, मिल्छ त्यो?
बढी प्रभाव फैलाइन सक्छ, तर रियालिटी चाहिँ
त्यसको कुनै तुक हुँदैन कि तपाईँसँग पार्टी हो, जीवित पार्टीमा होइन समस्या पनि हुन्छन्, छलफल पनि हुन्छ, वाद संवाद पनि हुन्छ, निष्कर्ष निक्लिन्छ, निष्कर्ष बोकेर हिँड्छ पार्टीले।
समस्या पनि हुन्छन्, छलफल पनि हुन्छन्, त्यो रियालिटी हो। त्यही त कुन स्तरमा छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो भन्ने त हो, मैले तपाईँलाई सोधेको हो।
होइन होइन, त्यो लेभलको समस्या भएको भए त कुरा अर्कै हुन्थ्यो होला नि, त्यो छैन। छ, हामीसँग समस्या पनि छन्, किन जसले समस्या छैन भन्छ त्यो मान्छेले पत्याउन सक्छ र? यो त्यो होइन, त्यो किन भन्दा त्यो सत्य नै हुँदैन नि।
बाहिर आइरहेको छ।
समस्या नभएको ढुङ्गामा त ढुङ्गाको त आयु हुन्छ होइन, आयु बेगरका चिजहरूमा मात्रै चाहिँ समस्या हुँदैन।
पक्कै पनि ठिक छ, यो विषय मैले यी बिट मारेँ। अब अर्को विषय चाहिँ अब भारत र चीनले जुन लिपुलेखमा को नाका हुँदै जो व्यापार गर्ने भनेर सम्झौता गरे, यो पछाडि विभिन्न किसिमका चाहिँ अहिले टिक्का टिप्पणी भइरहेको छ, अब एउटा रोष प्रकट भइरहेको छ होइन, नेपाली जनताहरू त्यो बडो देखिन्छ। अब केही पछाडि आसन्न प्रधानमन्त्रीको चीन भारत दुईटै देशको भ्रमण पनि हुँदैछ, यो संयोग पनि छ। अब के गर्नुपर्छ
पहिलो कुरा त अब नेपाल सरकारले एउटा धारणा बनाएर जानु पर्यो, सबै राजनीतिक दलको पनि धारणा लिनु पर्यो।
हामीहरूले?
सबभन्दा पहिला त सरकार आफ्नै धारणा उसले चाहिँ बनाउनु पर्यो। सरकार भनेको सरकारभित्र भएका राजनीतिक दल प्लस सरकारभन्दा बाहिर भएका राजनीतिक दल, यो त कुनै सरकारको मात्रै मामला होइन नि। त्यस कारणले त्यो रायमा एउटा बनाएर दुवैसँग कुराकानी गर्नुपर्छ। अब यो कुरा कूटनीतिक प्रयास बढै गर्नुपर्छ, हुन्छ नि। हाम्रो देशमा चाहिँ कस्तो छ भने यसलाई बडो सडकमा निस्किनेले पनि निस्कियालाई बहादुरी ठान्ने होइन,
यो विषय लिएर बाहिर आयो भने
बहादुरी ठान्ने, सरकारको कायरता ठान्ने होइन, सरकारमा बस्नेले पनि कहिलेकाहीँ टेबलमा कुरा नगर्ने, बाहिर गर्ने, यस्ता कुराहरू यो अपरिपक्वता देख्छु म। यसबारेमा डिप्लोमेटिक तरिकाबाट यसको समाधान खोज्नुपर्छ। किन आज हाम्रो देशको जियोपोलिटिक्स, हाम्रो साइज, हाम्रो अवस्था, यी जम्मै कुरालाई हेरेर हाम्रो यो कुरासँग वाद प्रतिवाद गर्ने तरिका के हो भन्दा कूटनीतिक प्रयास नै हो। त्यो कूटनीतिक प्रयासलाई म्याच्योर्ड ढङ्गले लिएर जानुपर्छ। अहिले मैले यति नै भन्छु।
ठिक छ। नेपाल सरकारको सवालबाट नेपाल सरकारले त जे नोट पठायो भन्ने पनि आएको छ होइन, त नेकपा एमाले सत्तासीन पार्टीको औपचारिक धारणा आएन भन्ने विषय आइरहेको छ कि पार्टीले कुनै धारणा बनाइरहेको छ?
बनाउला नि, पार्टीले नबनाई त उपाय नै हुँदैन। किनभने बैठक थियो, बैठकमा चाहिँ आउँछ नै भन्ने मैले लागेको थियो। अब बैठक सर्यो, तर पनि 2 दिन पर सर्ला धारणा त आइहाल्छ।
ठिक छ, यो एउटा मौका पनि हुने भयो। जस्तो प्रधानमन्त्रीको भ्रमण नजिकै छ होइन, यो विषय आइरहेको छ, कतिपयले चाहिँ यसलाई चुनौतीको रूपमा पनि लिएका छन्। प्रधानमन्त्री अब लामो समयपछि भारत भ्रमण गर्दै हुनुहुन्छ, त्यो हिसाबले अलि हौसिनु भएको थियो, यो विषयले उहाँलाई चुनौती थपियो भन्ने पनि छ। यो कति चुनौतीपूर्ण छ?
होइन, चुनौती यो आज चाहिँ यो कुराले चुनौती थपिया होइन, चुनौती पहिले थपिसकेको कुरा हो कि होइन?
तर अलिकति बढी यही बेला सहमति भएर आएपछि त केही चुनौती त हुने भयो नि, थियो।
होइन, यो त अहिले आइलाग्यो होइन, तर यो चुनौती त पहिलेदेखि थियो नि, थिएन र? त्यस कारणले म भन्दैछु यसलाई कूटनीतिक प्रयासबाट समाधान गर्नुपर्छ।
ठिक छ, म अलिकति अन्तिममै छु। अब यो तपाईँ अर्थमन्त्री भइसकेको व्यक्ति, अहिलेको सरकार कङ्ग्रेस र एमालेको सरकारले जे सात बुँदे सहमति गरेर अगाडि बढे त्यो अनुरूप अहिलेसम्म आउँदाखेरि एक वर्ष समय व्यतीत भइसकेको छ। सरकार कुन अवस्थामा छ, तपाईँ कुन अवस्थामा पाउनुहुन्छ सरकारलाई त्यो सात बुँदे सहमतिको जगबाट हेर्दाखेरि?
सात बुँदे सहमतिको हिसाबले हेर्दा अब एउटा सरकार दुईटा पक्षले गरेको कमिटमेन्ट के हो भने संविधान संशोधन, त्यसतर्फ हामी अगाडि बढ्न सकेका छैनौँ, त्यो जगजाहेरै छ। बेला मौकामा कुरा हुने गरेको छ, तर त्यो व्यवस्थित रूपले अगाडि बढ्न सकेको अवस्था छैन, होइन।
छैन।
दोस्रो भनेको आर्थिक सुधारको पाटोहरूमा केही प्रयास सरकारले गरेको छ, तर यसभन्दा अगाडि पनि मैले अरू ठाउँमा नि भनेको छु, मैले आफूले देखेको कुरा के हो भने सरकारले आफ्नो क्षमताले भ्याएसम्म गरिरहेछ, तर सरकारको क्षमतामा मात्रै सबै कुरा छैन, त्यसका कन्स्ट्रेन्ट छन्, हाम्रो मुलुककै कन्स्ट्रेन्ट छ। जस्तो राजस्व, वैदेशिक सहायता र ऋण र आन्तरिक ऋणको बलमा मात्रै नेपालको सर्वाङ्गीण विकास गर्नुपर्छ भन्ने जेनरल पिपुलको साइकोलोजी छ, त्यो सत्य होइन। तपाईँले जिडिपीलाई क्यालकुलेट गर्नुभयो भने 77-78% नेपालको धन कसको हातमा छ? नागरिक र निजी क्षेत्रमा छ। सरकारसँग 16-17% मात्रै छ जिडिपीमा योगदान, 2-3% कोअपरेटिभमा होला, अहिले त अझ कोअपरेटिभको केही खस्केको पनि होला। भने लार्जर चाहिँ एरिया कुन हो? नागरिक हो, पिपुल हो, प्राइभेट सेक्टर हो।
नागरिक।
त्यसभित्र एउटा प्राइभेट सेक्टरको नागरिकमा भएको धनलाई कसरी समग्र हिसाबले चाहिँ सदुपयोग गर्ने र देशको अर्थतन्त्र माथि उठाउने भन्ने नीतिहरू, योजनाहरू, कार्यक्रमहरू र विश्वास जरुरी छ। दोस्रो, अन्तर्राष्ट्रिय लगानी पनि त्यत्तिकै आवश्यक छ। बिना अन्तर्राष्ट्रिय लगानी दुईटा हिसाबले, एउटा पैसाको लगानी, अर्को चाहिँ टेक्नोलोजीको, ज्ञानको लगानी। ज्ञान पनि प्राप्त गर्नुपर्छ। हामीभन्दा धेरै ज्ञानमा अगाडि भएका देशहरू छन्, हामीसँग ज्ञान छैन। ज्ञान लिने कि नलिने? बिना ज्ञान हामी अगाडि बढ्न सक्छौँ? त्यस हुनाले ज्ञान र धन दुइटै हामीलाई चाहिएको छ, त्यो दुइटैको लगानी हामीलाई चाहिएको छ। त्यो एफडिआईभित्र दुइटै पाटो हुन्छ, त्यो दुइटै कुरा चाहिँ हामीले लिएर मात्रै देश अगाडि बढ्छ। नत्र भने अहिलेसम्म हाम्रो अवस्था के छ, 30 वर्षदेखिको हाम्रो जेनरल ग्रोथ ट्रेन्ड के छ भने 4% को हाराहारीमा मात्रै ग्रोथ छ, इकोनोमिक ग्रोथ। भूकम्पको बेलामा त्यसमा अलिकति फरक भएको थियो, किन भन्दा वैदेशिक सहायता पनि आयो, प्लस नागरिकहरूलाई 3 लाख रुपियाँ चाहिँ घर बनाउनु सरकारले दियो, व्यक्तिले 2 लाख थप्यो होला, 1 लाख थप्यो होला, 5 लाख थप्यो होला आफ्नो घर बनाउनलाई। त्यसले बजारमा के हो, पैसा चाहिँ गयो, श्रम किने होलान् मान्छेले, त्यहाँ चाहिँ सामग्री किने होलान्, त्यसले इकोनोमिक गतिविधिमा तीव्रता आयो अथवा चलायमान भयो, जसको कारणले 6.5, 6.75 को ग्रोथमा गयो।
सदुपयोग भयो, चलायमान भयो।
तर त्यो निर्माण सकिने बित्तिकै फेरि हाम्रो उही एभरेज लेभलमा झऱ्यो। यसबाट के देखिन्छ भने हाम्रो इकोनोमी चाहिँ कन्स्ट्रेन्ट्स, यो कन्स्ट्रेन्टबाट बाहिर आउनको लागि यो दुवै अघि भनेका क्षेत्रहरूमा नयाँ ढङ्गले नसोचिकन हाम्रो अर्थतन्त्र माथि जान सक्दैन। यो कुरा नागरिकले पनि बुझ्नुपर्छ।
सरकारले
नागरिकमा पनि एप्रोच के छ, प्राइभेटलाई दिने भन्यो भने सबै चोरहरूले खाने भयो भन्छ, होइन? ब्युरोक्रेसीका मान्छेमा पनि त्यही छ। सरकारले कुनै लगानी गर्यो भनेदेखि त्यो चाहिँ ठिक। तपाईँ भन्नुहोस्, म तपाईँलाई भन्छु, कुनै प्राइभेट कम्पनीले चाहिँ हाइड्रो पावर बनायो भने पनि दिने चाहिँ के हो, उसले बिजुली हो नि। त्यो बिजुली तपाईँले यहाँ चाहिएको चाहिँ बिजुली, यो कुन प्राइभेटले बनायो कि सरकारले, एनइएले बनाएको? तपाईँलाई चाहिएको चाहिँ बिजुली होइन। त्यो पैसा तपाईँलाई सस्तो हुनु पऱ्यो, क्वालिटीको हुनु पऱ्यो, सधैँभरि बिजुली आउनु पऱ्यो। कसले बनाए प्रधान हो?
त्यो होइन, उपभोग गर्न पाउनु पर्यो,
होइन, होइन, पाउनु। अब त्यसमाथि हो नि 30 वर्षपछि सबै जसले बनाए पनि प्राइभेटले बनाए भने कसकोमा आउँछ?
त्यो सरकारी भयो,
सरकार। त्यसो भए प्राइभेटले बनाए सरकारी हो कि होइन?
त्यो पछि सरकारी नै त हुने भयो,
एनइएले बनाए सरकारी मात्रै सरकारी हो कि त्यो प्राइभेटले बनाए नि सरकारी हो? त्यो प्राइभेटले बनाउँछ, जग्गा अधिग्रहण गर्छ, किन्छ, सारा कुरा गर्छ, जम्मै सम्पत्ति कसलाई बुझाउँछ?
त्यो सरकारलाई नै बुझाउने हो,
सरकारलाई बुझाउँछ। त्यसो भए सरकारी होइन त्यो,
त्यो सरकारी हुने भयो कालान्तरमा
कालान्तरमा होइन, त्यो सुरुदेखै मितिदेखि नै त्यो सरकारी हो। किन सरकारी हो? त्यो सरकारी हुने शर्तमा अनुमति पाउँछ कि होइन?
पाएको छ। त्यही हिसाबले हो।
एप्रोचको कुरा गर्दैछु म। कसैले चाहिँ टोल
तपाईँले एउटा भनेको महत्त्वपूर्ण कुरा चाहिँ यो सरकारले सरकारी लगानी या सरकारले चाहेर मात्रै पनि हामी जुन अपेक्षाको चाहिँ एउटा विकास र समृद्धिको अपेक्षा गरिरहेका छौँ त्यो सम्भव छैन। त्यो नागरिक स्तरबाट या चाहिँ वैदेशिक सहायता नआइकन, लगानी नभित्र्याइकन हामीले त्यो हाम्रो एप्रोच पुरा हुनेवाला छैन।
लगानीको लगानी मैले भन्दैछु, संसारभरिका देशको प्र्याक्टिस हेर्नुहोस् न, जो देश विकसित भएका छन् कसरी भएका छन्,
तर अलिकति नेपालमा चाहिँ लगानी गर्ने त्यो वातावरण छैन भन्ने गुनासो पनि आउने गर्छ नि, त्यो चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ, के गर्नुपर्छ सरकारले, के गरिदिनु पर्यो त?
त्यो पक्का हो, त्यो पक्का हो, पक्का हो। किनभने जहाँ तपाईँले सरकार भन्ने बलियो धेरै धेरै रेगुलेट गर्न थाल्नुहुन्छ त्यहाँ मानिसहरूले लगानी गर्ने वातावरण हुँदैन। ओभर रेगुलेसन,
त्यो पनि
जेमा पनि अनुमति, जेमा पनि फलानु, त्यहाँ ब्युरोक्रेटिक ह्यासल भयो। तपाईँले पारदर्शी हुनु पर्यो नि। तपाईँले एउटा कानुन बनाउनुहोस्, कानुन बनाउनु चाहिँ के भनिदिनुहोस् भने यी कामहरू यो यो पुरा गरेपछि स्वतः हुन्छ, किन चाहियो अनुमति? ती कागजातले स्वतः हुने बनाउन सकिँदैन
झन्झटिलोबाट अलिकति मुक्त गरायो भने
होइन? त्यो एटिच्युड एप्रोचको कुरा छ। एउटा के भन्छ भने नि, ब्युरोक्रेसीलाई इकोनोमिक टर्ममा पनि भनिन्छ, ब्युरोक्रेसी भनेको ड्रयर हो अरे क्या। त्यहाँबाट आयो चाहिँ ड्रयरबाट चाहिँ ब्युरोक्रेसी आयो। ड्रयर भने के?
तलबाट जे के हो गरेरबाट
घर्रा हुन्छ नि, यहाँ चाहिँ यो गर्ने फाइल, तल्लोमा नगर्ने फाइल, अर्कोमा नगर्ने फाइल भयो भने के हुन्छ? अनि त्यही फाइल चाहिँ त्यो हेरेर चाहिँ ड्रयर अनुसारको चाहिँ निर्णय गर्ने खालको स्थिति भयो भने के हुन्छ? त हाम्रो देशमा के छ अहिले?
त्यही चलिरहेको छ।
त्यही चलिरहेछ। यसलाई अन्त्य गर्नुपर्छ कि पर्दैन? अनि त्यसै मान्छे सजिलै आउँछन् लगानी गर्न, न देशका आउँछन् अनि भनेर आउँछन्, न देशका आउँछन् न चाहिँ परदेशका आउँछन्।
लगानी गर्न आइज भनेर मात्रै भएन, वातावरण हुनु पर्यो।
त्यस कारणले कि त विश्व बजारमा अन्त लगानी गर्ने कहीँ पनि नभएर नेपाल मात्रै थियो भने त बलजफती पनि आउँथ्यो होला बाध्यताले। त्यस्तो छ र अहिले ग्लोबल दुनियाँ।
विश्व बजार चाहिँ खुला छ।
त्यस कारणले यो एटिच्युड नबदलेसम्म, यो एटिच्युड प्रधानमन्त्री मन्त्रीदेखि लिएर तलका राजनीतिक कार्यकर्ता ब्युरोक्रेसी होल काममा त्यो क्रान्तिका लागि किन भने सरकारमा भएका मात्रै होइन, अहिले क्रान्ति गर्छु भनेर हिँडेका मान्छेहरूको पनि मैले देखेँ त्यो पार्टीहरू हुन्छ नि, पार्टीहरू जो क्रान्ति गर्छु भनेर हिँडेका छन् नि, तिनको अहिले के भएको छ?
एउटा
कतिपय मान्छेहरूको पैसा माग्ने, नभए कालो मोसो लाउने, जुत्ता माला लाउने कर्मचारीलाई, त्यो के हुन्छ पछाडि ब्याकडोर पैसा,
बार्गेनिङ।
कुरो चाहिँ क्रान्ति हुन्छ होइन? यो भएर देश बन्छ। यो एटिच्युड बदलिनुपर्छ कि पर्दैन?
अघि
त्यो यो व्यवहार बदलिनुपर्छ कि पर्दैन? इभन ब्युरो तपाईँको मिडियाको पनि कतिपय बेला सूचना दिने हो भनेको छ, ब्याकडोरबाट धम्कायो भने के हुन्छ? तपाईँले यदि पैसा नदिने हो भने तेरो चाहिँ समाचार मध्यादै गर्छु भन्यो भने के गर्ने? त्यसको विरुद्धमा
सबैले आफ्नो ठाउँबाट काम गर्नु पर्यो।
सकारात्मक काम गर्नुपर्छ।
एउटा तपाईँले एउटा भनेको विषयमा अन्तिमै छु, सरकारले काम गरिरहेको छ, सरकारले काम गरिरहेको छ, तर नागरिकमा चाहिँ असन्तोष बढिरहेको छ फेरि, त्यो तपाईँले पनि देख्नुहुन्छ ताकि हरेक स्तरमा चाहिँ नागरिकको असन्तोष अलिकति बढिरहेको देखिन्छ। त्यो अपवाह फैलाएको होइन, त्यो रियालिटी जे हो त्यही भनेको मैले। यो किन सरकारले काम अब क्षमताले भ्याएसम्म गरिरहेको छ या गर्नुपर्ने काम गरेको छैन या त्यो किसिमको हामीसँग स्रोत साधन छैन, के भइरहेको छ?
अनि दुइटै कुरा, पहिलो त स्रोत साधन छैन, मैले अघि नै भनिसकेँ।
हो हो
नागरिकले के बुझेको छैन भने स्रोत जम्मै भएर पनि यिनले केही पनि गर्न नसकी लफुङ्गा हुन् भन्ने एउटा भाष्य उनीहरूमा परेको छ। जस्तो भन्नुहोस् न, माओवादीले हिजो के भन्थे? जनयुद्धको समय भनिएको बेलामा, त्यो सशस्त्र युद्ध भनिरहेको बेलामा यी जम्मै चोर डाका हुन्, यो चाहिँ संसदवादी दल भन्थ्यो भन्दैन थियो।
ओके,
त ऊ संसदमा पुगेपछि के गर्यो
फरक देखिँदैन।
होइन? उसले के देख्यो भने रिसोर्स त यही नै रहेछ, जति आउने ट्याक्स हो त्यही नै हो, त्यही भनेपछि त अनि त्यो पैसाले कति गरेर उहाँहरूले देखाउनु भयो भन्ने कुरा त इतिहास साक्षी छ कि छैन? पहिलो त देशै बुझिया रहन्छन् भने बुझ्नु पर्यो। राजनीति गर्छु भन्ने मान्छेहरूमा पनि देशको ज्ञान हुनुपर्छ पर्दैन? इकोनोमीको ज्ञान हुनुपर्छ पर्दैन? खालि मान्छे उराल्ने मात्रै गर्ने हो र? मान्छे उराल्न सजिलो छ। तपाईँ गाली चाहिँ 100वटा गाली गर्ने भने 1000वटा गरिदिन्छु भन्छ मान्छेले, तर 5वटा तपाईँले देश बनाउने तपाईँको भिजन के छ ल मलाई बताउनुहोस् त भन्यो भने त्यो बडो कठिन पर्छ।
अब
त्यस कारणले अहिले अब टेस्टिङ के गर्नुपर्छ, तपाईँको सकारात्मक प्लानसहित राज्य निर्माण गर्छु भन्ने कुरा चाहिँ देश निर्माण गर्छु, इकोनोमी बनाउँछु भएर आउनुपर्छ।
अहिले सरकारले अब अन्तिम एउटै सटिकमा जवाब आयो, अब सरकारले के गर्नु पर्यो, के गर्नुपर्छ सरकारले? तपाईँले सुरुमै सोधेको कहाँ छ सरकार भने, यस सरकार अब के गर्नुपर्छ सरकारले?
मैले भनिसकेँ अघि, मेरो उत्तर पनि आइसक्यो। सरकारको काम सरकारले के गर्नु पर्यो? सिस्टमिक सुधार गर्नु पर्यो। रुल अफ ललाई जोसुकै भने प्रधानमन्त्रीले गल्ती गर्छ भने उसैलाई पनि कारवाही गर्ने कानुन चाहियो र हाम्रो चाहिँ कानुनले मात्रै पुगेन, इम्प्लिमेन्टेसन त्यसरी हुनु पर्यो, होइन?
तपाईँले अघि भन्न खोजेको चाहिँ सरकार लयमै छ तर नागरिकको असन्तोष चाहिँ बढिरहेको छ,
होइन, दुइटै कुरा छ कि नागरिकले पनि बुझेको छैन, होइन, सरकारले पनि कतिपय कुरा गर्न सकिरहेको छैन।
लय सरकार सरकारी लयमा छैन।
किन गर्न सकिरहेको छैन भनेको रुल अफ ल। जस्तो मान्नुहोस् तपाईँले कुनै काम अफिसमा मेरो काम गएपछि स्वतः हुन्छ भन्ने कुराको तपाईँले प्रणाली बसाल्नु भएको छ र तपाईँ जाँदा म जाँदा अर्को जाँदा अर्को जाँदा अब अलिकति हैसियत भए मान्छे हो भने तुरुन्तै गेटबाट छिर्ने बित्तिकै हुन्छ हजुर भन्छ ब्युरोक्रेसीले, कर्मचारीले। अब लेम्यान जाँदाखेरिमा के हुन्छ? त्यो त भएको छैन। अनि उसले के देख्छ, उसले के अब्जर्भ गर्छ, अनि उसले के एक्सप्रेस गर्छ, व्यक्त गर्छ बाहिर गएर? छैन, होइन? हाम्रो चाहिँ विधिले काम गरेन भन्छौ। यो चिज सुधार्नुपर्छ। यो नगरेसम्म विश्वास आउँदैन। मैले देख्दा त त्यो।
ठिक छ, हस्, कार्यक्रममा आइदिनु, समय दिनुभयो महत्त्वपूर्ण, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। आज हामीले विशेष गरी समसामयिक विषयलाई केन्द्रमा राखेर छलफल गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
This program is brought to you by
City Express Money Transfer, जहाँ नेपाली त्यहाँ city express.
It's an AP1 presentation.